ओके, आज डे 25 युनिट 7 को थ्योरम्सहरू गर्दैछौँ हामी। Let's continue theorem. अझै दुई चारवटा थ्योरम छ अनि क्वेसनहरू गरौँला। अनि आज युनिट 7 भइन्छ, भोलिबाट चाहिँ युनिट 8 है। ओके, सो हाम्रो क्वेसन रहेको छ, in an n dimensional vector space every set of n linearly independent vectors form a basis अरे। सो यसले भन्न खोजेको चाहिँ के हो भन्दा एउटा एन डाइमेन्सनल भेक्टर स्पेसको लगभग जति पनि एनवटा एन डाइमेन्सनल भेक्टर स्पेस, अहिले सपोज गरौँ आर टूको एउटा भेक्टर स्पेस छ भने यसमा दुईवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्स भयो भने आर टूका दुईवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर्सले यिनीहरूले बेसिस बनाउँछन् अरे क्या। सो त्यही भनेको अब आर थ्री भएको भए तिनवटा हुनु पऱ्यो, भेक्टर्सहरू कतिवटा हुनु पऱ्यो, तिनवटा, र तिनवटा कहाँका आर थ्रीका, तिनवटा आर थ्रीका भेक्टर लिएँ भने मैले यो आर थ्रीका तिनवटा भेक्टरले चाहिँ अब आर थ्रीका तिनवटा भेक्टर ती पनि कस्तो हुनु पऱ्यो भन्दा फेरि लिनियरली इन्डिपेन्डेन्ट, फेरि आर थ्रीका तिनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टरले आर थ्रीको बेसिस बनाउँछ भनेको। सो बेसिकली त्यही भनेको है, लाइक थाहा भएकै कुरा हो हामीलाई। त्यो भेक्टर स्पेस बनाउनलाई पहिला एनवटा भेक्टर हुनु पऱ्यो र कुन डाइमेन्सनको भेक्टर स्पेस, कुन डाइमेन्सनको बेसिस हुन खोजेको त्यही स्पेसको चाहिँ भेक्टर हुन पऱ्यो। सो हामीलाई त्यो थाहा भएकै कुरा हो। सो यसले बेसिकल्ली भनेको थिएँ आर टू बनाउनलाई चाहिँ मलाई दुईवटा भेक्टर चाहियो आर टूको, जुन चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन पऱ्यो। त्यस्तो आर थ्री बनाउन मन लाग्यो भने मलाई तिनवटा भेक्टर चाहियो जुन चाहिँ फेरि के लिनियरली इन्डिपेन्डेन्ट हुन पऱ्यो। यसको मिनिङ त्यही है। त्यहाँ आरएन बनाउनु पऱ्यो भने मलाई एनवटा भेक्टर चाहियो जुन चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन पऱ्यो भनेको। सो त्यस्तो त्यो भयो भने चाहिँ मैले बनाउन सक्छु भनेको। ओके, सोल्युसन त्यसो नै हेरौँ। Let S equals to V1, V2, Vn be a set of linearly independent vectors of vector space V. त्यसो भन्ने के हो? Then we prove S spans V. यो देखाउन पर्यो भनेको यसमा भेक्टर्स V1 V2 गरेर ती भेक्टर्सहरू भए। अब त्यसो भन्ने के देखाउनु पर्यो अरे तिनीहरू लिनियरली इन्डिपेन्डेन्ट छन्, एनवटा छ। सो अनि linearly independent vector of vector space V लेख्यौँ। यो भेक्टर स्पेस भी चाहिँ आरएन एन डाइमेन्सनल हो है, अथवा यसलाई एन डाइमेन्सनल भेक्टर स्पेस भन्ने, vector of nth dimensional vector space, n dimensional vector space V हो। त्यसो हो भने एस स्प्यान्स भी देखाउनु पर्यो भनेको भी को जति पनि इलिमेन्ट हुन्छ त्यसलाई एसको भेक्टर्सको रूपमा देखाउन मिल्न पर्यो। त्यो भएपछि के हुन्छ, भी वान भी टू भी एनलाई हामीले के भन्न पाइन्छ, बेसिस भेक्टर्सहरू भन्न पाइन्छ है। ओके, अब suppose x belongs to V, यो चाहिँ भी को कुनै भेक्टर हो, बट एल चाहिँ यो स्प्यानमा पर्दैन, त्यो सपोज गरौँ स्प्यान एसमा पर्दैन, एसको स्प्यानमा पर्दैन, बट भी को कुनै एलिमेन्ट हो भने त के हुन्छ, एक्सलाई मैले यो लिनियरली उसको यसको लिनियर कम्बिनेसनमा देखाउनु त मिल्दैन नि त। सो यो सपोज गरियो हामीले, त्यही अब यसलाई प्रुफ बाई कन्ट्राडिक्सन गर्छौँ। यो कन्ट्राडिक्सन कुरा सपोज गरियो, सो हामी चाहिँ कन्ट्राडिक्सन देखाउनु पर्यो अनि हुन्छ है ट्रु। सो यो पर्दैन भनेर गऱ्यौँ, अब एउटा कुनै हाम्रो फल्स रिजल्ट आउनु पर्यो, फल्स रिजल्ट आएपछि हाम्रो पर्छ भन्ने कुरा आफै आउँछ। त्यसो भन्ने therefore S union X is a set of linearly independent vectors.
सो किन त्यो भन्दा यी हाम्रो यहाँ पहिले सपोज गरिसकेका छौँ, एसहरू भनेको V1 to भिएन के हुन्, सबै लिनियरली इन्डिपेन्डेन्ट हुन्। अनि यो एक्स के अरे, एक्स एसमा पर्दैन। सो एक्स एक्समा नपरिसकेपछि एसको कुनै पनि इलिमेन्टमा एक्स डिपेन्ड हुन्न। एस चाहिँ यिनीहरूसित लिनियरली इन्डिपेन्डेन्ट छ र एसको इलिमेन्ट सबै अलरेडी लिनियरली इन्डिपेन्डेन्ट छ भनेर हामीले कुरा गरिसकेका छौँ। त्यसको मतलब एक्स र एक्स यो दुइटै यहाँ भएको युनियन यो सबै भएभरको इलिमेन्ट V1 V2देखि भिएन अलङ विथ एक्स यो सबै के रहेछन् अरे, लिनियरली इन्डिपेन्डेन्ट रहेछन्। ओके, लिनियरली इन्डिपेन्डेन्ट यो भयो भने then dimension of भी चाहिँ के आयो, ग्रेटर देन एन आयो। अब डाइमेन्सन अफ भीमा डाइमेन्सन भनेको के हो थाहा छ कि थाहा छैन? डाइमेन्सन भनेको चाहिँ बेसिकल्ली यही बेसिस भेक्टरको नम्बरहरू हुन् क्या। सो अहिले यहाँ मैले भनिहालेँ नि त, हाम्रो के एन डाइमेन्सनल भेक्टर स्पेस हो भी त, भी के अरे एन डाइमेन्सनल भेक्टर स्पेस हो। बट if यो स्टेटमेन्ट ट्रु हुने भए त यसमा एनवटा भेक्टर छँदैछन् प्लस एउटा लिनियरली इन्डिपेन्डेन्ट थपियो। सो एस युनियन एक्स त के भन्छ, एउटा एन प्लस वान डाइमेन्सनल कुनै भेक्टर स्पेस जनाउँछ यसले, अथवा त्यो हुन्छ। अथवा यो ट्रु रहेछ भने एक्स यसमा पनि डिपेन्ड गर्दैन, एक्स इन्डिपेन्डेन्ट हो भने त यो कुनै यो जुन भेक्टर स्पेस भी छ if x पनि भीमै पर्छ अनि यो यसका V1 V2हरू पनि भीमै पर्छन् भने अनि त्यो हुन्छ भने चाहिँ अनि फेरि V1 V2मा एक्स डिपेन्ड हुनु भन्न खोजेको कस्तो कुरा आयो भने हाम्रो के थियो V1 V2 गर्दै गर्दै भिएनसम्म एनवटा भेक्टर्स थिए, एनवटा भेक्टर भए भेक्टरको डाइमेन्सन, भेक्टरको कति डाइमेन्सन गरे यो भेक्टर स्पेस नै आरएन डाइमेन्सनको हामीले त्यो कुरा गऱ्यौँ, यो सपोजै मान्यौँ। र यी सबै के हुन् अरे V1 V2 भिएन गरेर यिनीहरू पनि के हुन् अरे यहाँका एन डाइमेन्सनल भेक्टरहरू हुन् अरे। सो यहाँका एन डाइमेन्सनल भएपछि हाम्रो के भनेर पढेको यिनीहरू नै बेसिस हुन्छन्, V1 V2 भिएन नै बेसिस हुन्छन्। अब हाम्रो अहिले देखाउनु पर्ने कुरा चाहिँ के हो भन्दा हो रे यही कुरा यिनीहरू मात्रै हुन् कि बेसिस, यो बाहेकको अरू कुरा आउन्न। एनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर थपेपछि यिनीहरू मात्रै बेसिस हो भन्न खोजेको हो क्या, यिनीहरू मात्रै बेसिस हो भन्न खोजेको। र हाम्रो डाइमेन्सनको डिफिनेसन के हो भने डाइमेन्सनको डिफिनेसन कुनै पनि भेक्टर स्पेसमा कतिवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर लेख्न मिल्छ त्यो सबै डाइमेन्सन हो कि। जस्तो मैले आर टूको कुनै पनि भेक्टरको कलेक्सन लेखेँ भने आर टूमा मैले एउटा 1 0 अर्को 0 1 यो लेखेँ भने अब अर्को मैले सपोज 2 3 थपेँ भने यो त यसमा डिपेन्ड भइहाल्छ क्या। सो are टूमा मैले दुईवटा मात्रै लिनियरली इन्डिपेन्डेन्ट भेक्टर लेख्न पाउँछु, त्यही भएर आर टूको डाइमेन्सन कति भयो, टू डाइमेन्सन भयो हो। त्यस्तै गरेर हाम्रो इफ अहिले भन्न खोजेको कुरा चाहिँ यति मात्रै, यति एनवटा भेक्टर मात्रै के हुन अरे हाम्रो यतिले मात्रै भिएन स्पेस बनाउँछ, यी मात्रै भिएनका बेसिस हुन्, योमा अरू कुनै अझै थपिएका चाहिँ बेसिस हुन्न, त्यही देखाउन खोजेको। र त्यो देखाउनलाई हामीले के गर्यो अरे सपोज एउटा एक्स पनि यसमा थपियो, एक्स पनि थपियो र एक्सले यसको बेसिसमा कन्ट्रिब्युसन गर्यो जस्तो हामीले गर्न खोजियो, बट एक्स पनि यहाँ थपियो भन्दा त्यो भेक्टर स्पेसको डाइमेन्सन कति भइदिन्छ अरे अब यानभन्दा ठुलो भइदिन्छ डाइमेन्सन। बट हाम्रो भेक्टर स्पेस त कति डाइमेन्सनको सपोज हानेको हामीले सुरुमै डाइमेन्सन यान डाइमेन्सनको भेक्टर स्पेस सपोज हानेको। सो यहाँ चाहिँ के आयो भन्दा कन्ट्राडिक्सन निस्क्यो क्या। यदि एक्स लिनियरली इन्डिपेन्डेन्ट रहेछ, यो यसमा डिपेन्ड गर्दो रहेछ भन्यो भने त एक्सले के गर्दो रहेछ हाम्रो डाइमेन्सन भन्दा पनि अझै बढी भेक्टर बनिदिँदो रहेछ क्या एक्स त। हाम्रो डाइमेन्सनले अलाउ गर्नुभन्दा भेक्टर स्पेस भीको डाइमेन्सन भन्दा नि अझै बढी डाइमेन्सन त्यस्तो डाइमेन्सनल स्पेस क्रिएट गर्दो रहेछ कि यसले एस युनियन एक्सले है, जुन चाहिँ के हुन्छ कन्ट्राडिक्सन हुन्छ। Then यस्तो भने के हुन्छ अरे डाइमेन्सन अफ भी यानभन्दा ठुलो हुन्छ, which कन्ट्राडिक्ट्स जो चाहिँ के जसको के गर्छ अरे डाइमेन्सन अफ भी चाहिँ कति हुनैपर्छ यान हुनपर्छ भन्ने कुरालाई के गर्छ कन्ट्राडिक्सन गर्छ क्या। डाइमेन्सन अफ भी त यान हुनुपर्छ भनेर हामीले लेखेको छ नि त एन डाइमेन्सनल भेक्टर स्पेस हो भनेर। सो यस्तो भयो भने चाहिँ डाइमेन्सन अफ भी भन्दा बढी डाइमेन्सन आउँछ। सो त्यो कुरा कन्ट्राडिक्ट हुने भएको कारणले चाहिँ हाम्रो यो कन्ट्राडिक्सन के रहन्छ ट्रु रहन्छ। सो बाई कन्ट्राडिक्सन हाम्रो के कुरा थाहा भयो कि त एक्स भीमा पर्दैन, तर एक्स भीमा परे पनि एक्स स्प्यान अफ एसमै पर्छ। सो यो कुरा मान्यौँ। Suppose x belongs to V भन्यौँ अनि त्यसो भने x does not belong to span S भन्यौँ। सो बाई कन्ट्राडिक्सन के आयो अरे एक्स अब भीमै पर्ने हो भने केमा पर्नु पर्यो अरे? स्प्यान अफ एसमा पर्नु पर्यो। कि त भीमै पर्नु भएन, कन्ट्राडिक्सन अब यहाँ दुईवटा छ, कि यसको यो कुराको उल्टो हुनु पर्यो कि यो कुराको उल्टो हुनु पर्यो। र अहिले यसलाई हामीले सपोज गरिलियौँ कि एक्स भीमै पर्छ भने यो कुरा ट्रु हुन्छ भने त यो कुरा के हुनु पर्यो? उल्टो हुनु पर्यो पछाडिको स्प्यान भन्ने कुरा। सो बाई कन्ट्राडिक्सन हामीले के थाहा पाइयो? If x belongs to V, x belongs to span of S। भीमा पर्छ भने एसको पनि केमै पर्छ? स्प्यानमा पर्छ। That is एक्सकै स्प्यानमा पर्छ भने चाहिँ यो स्प्यानभित्रै पर्छ भने अब यो स्प्यानमा अथवा यो एसमा जति पनि भेक्टर छन् तिनीहरूले नै के गर्छन्? हाम्रो भेक्टर स्पेस बनाउँछन् है। तिनीहरू नै भेक्टर स्पेसको के हुन्? बेसिस भेक्टर्स हुन्। So that is V1 V2 Vn forms a basis of V, forms basis of V। यो कुरा प्रुभ भयो है। सो यो पनि ल्याङ्ग्वेजबाटै थियो, त्यही भेक्टर स्पेसको डिफिनेसनहरू डाइमेन्सनको कुराबाट थियो। त्यस्तै गाह्रो थ्योरम भन है यो। ओके, अब हाम्रो त्यस्तै छ, हाम्रो अर्को थ्योरम छ। यो थ्योरम चाहिँ न्युमेरिकलहरूतिर त्यता त्यता सर्टकटको रूपमा पनि युज गर्न मिल्छ। यसलाई ऱ्याङ्क, यो थ्योरममा चाहिँ के थाहा हुन्छ भने हामीलाई भेक्टर स्पेसको डाइमेन्सन थाहा, यो चाहिँ भेक्टर स्पेसको डाइमेन्सन अफ भेक्टर स्पेस हो। अथवा यसलाई हामी यहाँलाई के पनि लेख्न सकिन्थ्यो, डाइमेन्सन अफ भी भनेर लेख्न पनि सकिन्थ्यो। सो बेसिकल्ली फर्मुला के रहेछ अरे, डाइमेन्सन अफ भी भनेको dimension of kernel plus dimension of image। इमेजको dimension र कर्नेलको डाइमेन्सन गरियो भने त्यो चाहिँ केसित बराबर हुन्छ अरे, डाइमेन्सन अफ भीसित बराबर हुन्छ। यसले भन्नु खोजेको बेसिकल्ली हाम्रो कर्नेल भनेको के हो, यहाँको भेक्टर्सहरू हुन् जुन चाहिँ यहाँ जाँदा केमा जान्छ, यो भी भयो, यो डब्लु भयो भने इमेज अफ टी भन्नुको मतलब के हो, यहाँका कुराहरू हुन्, यहाँको इमेज हुन्। सो यसको डाइमेन्सन, यो इमेज कति डाइमेन्सनमा पुग्छन्। सो सपोज हाम्रो एउटा भेक्टर स्पेस R4 छ भने इफ यसको चाहिँ लाइक यहाँ R3, R4 चाहिँ R3मा कन्भर्ट भयो अथवा ट्रान्सफर्म भएर यहाँका कुराहरू केमा कन्भर्ट भयो, R3मा पुग्यो भने यहाँ एउटा डाइमेन्सनको कुरा चाहिँ केमा जान्छ भन्दा यो कर्नेलमा जान्छ क्या। यसले बेसिकल्ली यस्तै भन्नु खोजेको। अथवा हामीले यसलाई कसरी बुझ्नु मिल्यो, यो फोर्थ डाइमेन्सनको भेक्टर स्पेस छ, 1 2 3 माइनस यो एउटा कुनै फोर्थ डाइमेन्सनको भेक्टर छ, यो चाहिँ के अरे थ्री डाइमेन्सनमा पुग्यो, 2 1 3, यसमा यस्तो ट्रान्सफर्म भयो भने बिचमा एउटा डाइमेन्सन कहाँ हरायो अरे, त्यो कर्नेलमा गयो कि त्यो कर्नेलको डाइमेन्सनमा थपियो। सो कर्नेलमा चाहिँ के हुन्छ, वान डाइमेन्सनल उस चाहिँ कर्नेलमा पुग्छ, एउटा डाइमेन्सन चाहिँ कहाँ जान्छ कर्नेलमा। अथवा हामीले यो कुरा बुझ्न सकिन्छ, कर्नेल टी र इमेज टीको डाइमेन्सन जोड्यो भने के आउँदो रहेछ अरे, भेक्टर स्पेस भीको डाइमेन्सन आउँदो रहेछ। ओके, अब फेरि डाइमेन्सनको डिफिनेसन कसरी थाहा पाउनु, डाइमेन्सन के हो भन्दा डिफिनेसन चाहिँ हाम्रो त्यही सिम्पल कुरा है, जस्तै यही गर्ने हो, अघि अस्ति थियो नि कुनै V1 V2 Vn। So यो चाहिँ मेरो के हो, मेरो यो कति रहेछ अरे अहिले भेक्टर स्पेसको डाइमेन्सन कति हो, आरएन डाइमेन्सन। डाइमेन्सन भनेको पहिला गर्नु पऱ्यो एउटा भित्र कतिवटा इलिमेन्ट छन् र त्योमा नै फेरि कुन कुन लिनियरली इन्डिपेन्डेन्ट छ गर्ने है। सो हामीलाई कर्नेल भन्ने पनि एउटा सेट हो, भेक्टर स्पेस भन्ने पनि सेटै हो, इमेज भन्ने पनि सेटै हो, सबै सेट हुन्। सेटभित्र के हुन्छन् हाम्रा भेक्टरहरू हुन्छन्, V1 V2 गर्दै भेक्टरहरू हुन्छन् र यो भेक्टरहरूमा हामीले के गर्ने अरे कतिवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर छन् त्यो नै के हो त्यसको डाइमेन्सन। सो त्यो भएर हामीले डाइमेन्सन अफ भीमा झुक्किनु भएन, V1 V2 dash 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 Vn दिएछ र सबै लिनियरली इन्डिपेन्डेन्ट भने भने डाइमेन्सन अफ भी कति भयो, भिएनै भयो। अब कर्नेललाई पनि त्यस्तै दिन सक्यो, कर्नेललाई पनि दुई तिनवटा कुरा देखाएर सबै के छ एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट दियो, जस्तै 1 2 4 5 3 6 यस दिएर यो दिएर अनि यो के भयो सबै लिनियरली इन्डिपेन्डेन्ट छन् भने चाहिँ के भयो कर्नेलको डाइमेन्सन कति भयो, कतिवटा भेक्टर छन्। अब यो त यो तिनटै त हुन सक्दैन, सपोज दुईवटा होला नि अथवा एउटा मात्रै हुन्छ, यिनीहरू चाहिँ के भयो कर्नेलको त्यही भयो, कर्नेलको डाइमेन्सन भयो है। जस्तै टूमा के हुनु 1 2 यो हुन सक्यो क्या, एउटा कुनै टु डाइमेन्सनल भेक्टर स्पेसको यो 1 2 कर्नेलमा जान सक्यो। अब यो गयो भने कर्नेलको डाइमेन्सन कति भयो, कर्नेलको डाइमेन्सन 1, किन 1 भयो अरे एउटा भेक्टर छ र यो लिनियरली इन्डिपेन्डेन्ट छ।
सो त्यो भएर चाहिँ डाइमेन्सन गर्ने चाहिँ कर्नेल भनेको पनि सेट हो, भेक्टर स्पेस भनेको पनि सेट हो, इमेज भनेको पनि सेट हो। त्यो सेटमा कतिवटा इन्डिपेन्डेन्ट भेक्टर्सहरू छन् त्यो नै डाइमेन्सन हो है। डाइमेन्सनको डिफिनेसनको लागि चाहिँ त्यो भयो। अब हामीले यो भेक्टर प्रुभ गरौँ। यसमा यही हो बेसिकल्ली, यसमा अरू खासै केही हेर्नै परेन, यति कुरा बुझे भयो। अरू माथिको जस्ट ल्याङ्ग्वेज चाहिँ यो कुरा बुझ्न पऱ्यो। अनि भेक्टर स्पेस भी टु डब्लुमा एउटा ट्रान्सफर्मेसन छ, त्यो लिनियर ट्रान्सफर्मेसन छ भनेर बुझ्नु पऱ्यो। त्यसो भए solution, okay, let V equals to, let B equals to U1 U2 UR UR plus 1 UR plus 2 UN be a set of basis vectors of V. So यिनीहरू चाहिँ के भयो, V को बेसिस भेक्टर भयो। मान्छे अब बेसिस भेक्टरको मिनिङ अहिलेसम्म थाहा भइसक्यो होला। अब as kernel of T is a subspace of V, A V कै कुनै इलिमेन्टहरू हुन् नि कर्नेल अफ टी त, किनकि यहाँका जुन जुन जिरोमा जान्छन् त्यो नै के हो, कर्नेल अफ टीमा पर्छ। सो कर्नेल अफ टी के हो, एउटा सब स्पेस हो। आर थ्री छ भने आर वान पुरै जिरोमा जान सक्छ। सो एउटा डाइमेन्सनै जिरोमा गइदिन सक्छ अथवा दुइटै डाइमेन्सन जिरो गइदिन सक्छ। सो त्यो नि कर्नेल चाहिँ बेसिकल्ली भीको के हो, सब स्पेस हो, सब स्पेस अफ भी होइन। Let dimension of kernel of T, टीको डाइमेन्सन चाहिँ के मानिदिउँ, आर मानिदिउँ। र आर चाहिँ के हुन्छ अरे, अलवेज एन भन्छ, सानो हुन्छ। किन? किनकि कर्नेल के हो, भेक्टर स्पेस भीको, यो चाहिँ भेक्टर स्पेस भीको डाइमेन्सन हो एन भनेको। किनकि यहाँ लेखेको छ हामीले एनवटा भेक्टर छन् र बेसिस भेक्टर भनेपछि यिनीहरूले नै बेसिस भनेपछि यहाँ यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट छन् भन्ने कुरा नि आइसक्यो र एनवटा भेक्टर छन् भन्ने कुरा नि आइसक्यो। त्यहीँबाट बुझ्नु पर्यो कि यो एन भनेको के अरे, dimension of vector space V. R भनेको हामीले के मानिलियौँ, कर्नेलको डाइमेन्सनलाई आर सपोज गरिलियौँ। अब त्यसो भने let be U then let the image be okay, vector space of V, let अथवा यसलाई यस्तो मानौँ, कर्नेल डाइमेन्सन अफ कर्नेल टीको डाइमेन्सन कति अरे, are. So are भनेपछि के हुनु पर्यो अरे, कर्नेल भनेको नि एउटा सेट हो। So let the kernel be, कर्नेललाई के मानिदिउँ, कर्नेल भन्ने सेट कति मानिदिउँ, you one you two गर्दै गर्दै कति युआरसम्म। सो यहाँबाट के बुझ्नु पऱ्यो बेसिकल्ली, यहाँबाट जुन युआरसम्मको इलिमेन्ट थिए यिनीहरू केमा गयो अरे, जिरोमा गयो। इमेज जहाँ पुग्दा जिरो इमेजमा पुग्यो कि। त्यो भएर यो कर्नेल पनि एउटा सेट हो नि त, र यसको डाइमेन्सन are हुनको लागि यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट छन्, आरवटा छन्, त्यो भएर कर्नेलको डाइमेन्सन कति भयो, आर भयो। सो कर्नेलमा यो चाहिँ कर्नेलमा पर्यो भनेर सपोज गरियो है। Then T of UI equals to त्यहाँ के हुन्छ, जिरो। यो जसमा चाहिँ आई भनेको कति हुन्छ अरे, वानदेखि कहाँसम्म पुग्यो, आरसम्म है। हो, आईदेखि भनेपछि यो सबैको ट्रान्सफर, you one पनि जिरोमा जान्छ, you two पनि जिरोमा जान्छ, गर्दा गर्दै युआर पनि कतिमै गयो, जिरो। किनकि यो के हो, कर्नेलको डिफिनेसनै यही हो है। ओके, अब now we prove, अब जुन बाँकी रह्यो बीबाट, अब बाँकी रहेको कुरा बी प्राइम, त्यहाँबाट के बाँकी रह्यो भन्दा UR plus one comma UR plus two, आरसम्मको त कर्नेल हो, सो जिरोमा पुगे तिनीहरू, सो युएनसम्म। अब बाँकी जति कुरा रह्यो यसले के गर्छ अरे, forms a basis of image T, ट्रान्सफर्मेसनको इमेजको basis form गर्छ है अब बाँकी रहेको कुराले भनेर यो कुरा प्रुभ गर्न पर्यो। अब यसको लागि के गर्छौँ भन्दा first we prove elements of B prime generates image T. So image T को बेसिस हुनलाई के हुनु पर्यो अरे, पहिला तिनीहरूले इमेज टी स्प्यान गर्नु पर्यो अथवा जेनेरेट गर्नु पर्यो। Let W belongs to image T. So image टीमा कुनै एउटा भेक्टर डब्लु पर्छ भन्ने मान्यौँ, त्यसमा यो डब्लुलाई चाहिँ त्यसको लिनियर कम्बिनेसनको रूपमा देखाउन सक्नु पऱ्यो है। Then there exist, के एक्जिस्ट हुन्छ? U belongs to V such that transformation of U गरेर के हुन्छ? डब्लु। If W चाहिँ इमेज अफ टीमा पर्छ भने के हुन्छ अरे? केही न केही कुरा ट्रान्सफर्म भएर त आएको नि त डब्लु। सो सपोज त्यहाँ चाहिँ के हुन्छ, एउटा यु चाहिँ फेला पर्छ जुन के ट्रान्सफर्म भएर डब्लु बनेको है। सो यो हो। अब as B is set of basis, as B is set of basis vector of V, there exists scalars C1, C2, CR, CR plus 1 गर्दै CN सम्म such that हो यो U चाहिँ के, यो U V मा पर्छ भने यो U लाई यिनीहरूको लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गर्न मिल्यो। U equals to कस्तो लेख्न मिल्यो? C1 UN plus C2 U2 plus CR UR plus CR plus 1 UR plus 1 plus CN UN यसरी गरेर लेख्न मिल्यो। अब देख्न मैले यसमा ट्रान्सफर्मेसन हालिदिएँ भने, देयरफोर ट्रान्सफर्मेसन हालिदिएँ भने अब यो ट्रान्सफर्मेसन त के हो? लिनियर हो, क्वेसनलै दिएछ। सो लिनियर भएपछि मैले के लेख्न पाएँ? C1 transformation of U1 plus C2 transformation of U2। So linear हो, त्यहाँबाट मैले योपालि ट्रान्सफर्मेसन हालिदिएँ र सबमा मैले यसरी लेख्न पाएँ। किन यसरी लेख्न पाएँ भन्ने रिजन चाहिँ के अरे, our transformation is linear. CR transformation of UR plus CR plus 1 transformation of UR plus 1, त्यस्तै गर्दै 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 प्लस CN transformation UN। अब यहाँसम्म त हेरौँ त, ट्रान्सफर्मेसन UN, transformation U2 र ट्रान्सफर्मेसन अफ युआरसम्म त सबै ट्रान्सफर्मेसनहरू के हुन् अरे? जिरो हुन् नि त, किनकि तिनीहरू त केमा पर्छन्? कर्नेलमा पर्छन्। सो त्यहाँसम्मको ट्रान्सफर्मेसन सबै जिरो हुन्। ट्रान्सफर्मेसन अफ you भनेको चाहिँ के हो? डब्लु हो। यहाँ you one you two गर्दै आरसम्मका त कति अरे? सबै जिरो हुन्। जिरो प्लस जिरो प्लस त्योहरू सबै जिरो आयो। प्लस अब यहाँबाट बाँकी कुरा बल्ल बल्ल त्यहाँबाट बाँकी कुरा रह्यो CR plus one T UR plus one, त्यस्तै प्लस सिआर प्लस टू हुन्थ्यो होला, अनि T UR plus two plus गर्दै सी र टियुएन यो बाँकी रह्यो है। That is therefore डब्लुलाई मैले के को रूपमा एक्सप्रेस गरेँ? डब्लुलाई मैले ट्रान्सफर्मेसन अफ युआर प्लस वान, त्यस्तै CR plus two transformation of UR plus two गर्दै गर्दै सिएन ट्रान्सफर्मेसन अफ युएन भनेपछि डब्लुलाई मैले हो यो भेक्टर हो नि त, यो भेक्टर हो, यो भेक्टर हो, यो भेक्टर हो, यस्ता यस्ता भेक्टरको रूपमा एक्सप्रेस गरेँ कि मैले डब्लुलाई है। डब्लुलाई यस्ता भेक्टरको रूपमा एक्सप्रेस गर्न सकेँ भने त यिनीहरू के भयो? Basis for image of T. So यिनीहरू के रहेछन् अरे? इमेज अफ टीको बेसिस रहेछन्। सो त्यो कुरा चाहिँ आयो। Okay, implies T UR plus one T UR plus one comma T UR plus two. So यो टी भनेको बेसिकली ट्रान्सफर्मेसन भनेको है, र ट्रान्सफर्मेसन अफ युएन एआर चाहिँ के भयो? Is a basis for image of T. Image of टीको के भयो? बेसिस भयो। अब now we prove. So कतिवटा हामीसित छन् भन्दा चाहिँ हामीसित इमेज अफ टीको यिनीहरू के भयो? बेसिस त भयो, अथवा बेसिसमै है लिनियरली इन्डिपेन्डेन्ट प्रुभ गरेपछि यो बेसिस भन्ने, अथवा यसलाई स्प्यान्स इमेज अफ टी भनेर लेख्थेँ मैले। बेसिस भन्दा नि बेसिस हुनलाई के हुनु पऱ्यो? लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अब हामी लिनियरली इन्डिपेन्डेन्ट चाहिँ अब देखाउँछौँ। यो चाहिँ के भयो? टिएन स्पेन्स के गर्छ अरे? स्पेन्स इमेज अफ टी। अब यसले स्प्यान पनि गर्छ। सो स्प्यानको मतलब यो दुइटा मात्रै मिलेर गर्न पनि सक्थ्यो, कुनै कुनै लिनियर डिपेन्डेन्ट हुन पनि सक्थ्यो। सो हामीले त्यो कुरा पनि प्रुभ गर्नुपर्छ। Now we prove independency नै प्रुभ गर्नुपर्छ, अनि हामीले बल्ल बेसिस भन्नु पाउँछौँ है। TUR plus one comma TUR plus two गर्दा चाहिँ टियुएन Is a basis of image T. Okay, so image T को बेसिस हो भनेर प्रुभ गर्नु पर्यो। सो मानिलिउँ लेट AR plus 1 भनेपछि सम स्केलर लियौँ। ल लिनियरली इन्डिपेन्डेन्ट छ भने यो स्केलर कति आउनु पर्यो? जिरो आउनु पर्यो। Plus AR plus 2 T UR plus 2 AN UN equals to 0। Or मैले यसलाई कसरी लेख्नु अथवा मैले यहाँ let for scalars, for some scalars भनेर लेख्नु हुन्थ्यो। Let for some scalars AR plus 1 AR plus 2, अब अहिलेसम्म पढ्दा थाहा भइसक्यो होला है। यो गर्दै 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 एएन यिनीहरू सबैलाई हामीले के देखाउनु पर्छ? जिरो देखाउनु पर्छ नि, लिनियरली इन्डिपेन्डेन्ट देखाउन। सो यो गरेर हामी सम स्केलर लियौँ र लिनियर कम्बिनेसन सल्भ गर्दै गयौँ। यो सल्भ गर्दै गएर सबै लगभग के आउनुपर्छ अरे? जिरो आयो भने बल्ल हामीले के भन्न पाउँछौँ? यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट छ यो भेक्टरहरू भन्न पाइन्छ है। यो गरौँ। अब इम्प्लाई चाहिँ हामी ट्रान्सफर्मेसन लिनियर हो, त्यो भएको कारणले यो गर्न पाइयो। UR plus 1 plus transformation UR plus 2 AR plus 2 UR plus 2 plus transformation AN UN equals to के भयो? जिरो। इम्प्लाइजेस अब हाम्रो के भयो भन्दा यो AR plus 1 UR plus 1 plus AR plus 2 UR plus 2 plus AN UN, यो सबै के भयो भन्दा ल हेरौँ त, अथवा यसलाई यो ट्रान्सफर्मेसन होल लेखिदिनु भयो है, लिनियर कम्बिनेसन हो यो। अझ एक स्टेप मैले यो लेख्ने। सो यहाँबाट यो, यहाँबाट यो लेख्नुको किन लेख्न पाइयो अरे? Because T is linear. अब यहाँबाट हामीले हेरौँ त, लिनियर कुनै पनि ट्रान्सफर्मेसनले भेक्टरलाई कहाँ पुर्याए जस्तो भयो? यो सबै भेक्टरलाई कहाँ पुर्याइदियो? जिरोमा पुर्याइदियो। त्यसो भए यो सबै यो एउटा जुन लिनियर कम्बिनेसन गरेर एउटा भेक्टर हुन्छ, यो भेक्टर हाम्रो केमा पर्छ? कर्नेल अफ टीमा पर्छ। Implies AR plus 1 UR plus 1 plus AR plus 2 UR plus 2 plus AN UN हाम्रो बिलोङ्स टु के हुन्छ अरे? Kernel of T, kernel of टीमा बिलोङ गर्छ। इम्प्लाइजेज अब हाम्रो फेरि के हो? कर्नेल अफ टीमा पर्ने सबै कुरालाई त हामीले के को रूपमा एक्सप्रेस गर्न पाउँछौँ अरे भन्दा हाम्रो यहाँ कर्नेल अफ टीको अगाडि बेसिस निकालिसकेको थियौँ नि, कर्नेल अफ टीको बेसिसहरू आरसम्म के थिए हाम्रा कर्नेल अफ टीका बेसिसहरू थिए। सो हामीले त्यसको रूपमा चाहिँ एक्सप्रेस गर्न सकिन्छ है। अब यो जति पनि भेक्टर तिनीहरूलाई हामीले के को रूपमा एक्सप्रेस गर्न सकिन्छ अरे? कर्नेल अफ टीको रूपमा। सो एआर प्लस 1 यो एउटा सब एउटा कुनै लिनियर कम्बिनेसन गरेर आएको यो पुरै एउटा भेक्टर हो, आर प्लस 2 है, यो एउटा भेक्टर हो। यो कर्नेल अफ टीमा पर्छ भने यसलाई के को रूपमा एक्सप्रेस गर्न मिल्छ अरे? Equals to A one U one plus A two U two plus गर्दा गर्दै एआर युआरको रूपमा के गर्न मिल्छ? एक्सप्रेस गर्न मिल्छ। किन यो गर्न मिल्छ अरे? रिजन चाहिँ U one U two are त के हुन्? यिनीहरू बेसिस हुन् नि। UR are basis of kernel, basis of kernel, कर्नेलको basis हुन्। सो कुनै पनि भेक्टर कर्नेलमा पर्छ, सपोज यो भेक्टर अहिले कर्नेलमा परेको थियो भने यसलाई चाहिँ यसरी एक्सप्रेस गर्न मिल्यो है। ओके, ल सल्भ गर्दै जाउँ। त्यसो भए के लेख्न पाइयो? A one U one plus A two U two plus dash dash AR UR। अब प्लस, अब हेरियो यो सबै कुरालाई यता मुभ गराइदिउँ। यो सबै कुरा यता गयो भने केमा जान्छ? माइनसमा जान्छ है। So plus minus AR plus 1 UR plus 1, त्यस्तै plus minus AR plus 2 UR plus 2, त्यस्तै प्लस गर्दा गर्दा plus minus AN UN equals to 0। अब इम्प्लाइजेज यसको मतलब के भयो भने अब यहाँ हामीले लेख्नु पाइन्छ A one equals to A two equals to AR equals to गर्दा बिचमा dash equals to A, okay, AR equals to AR plus 1 equals to AR plus 2 equals to dash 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 AN equals to सबै जिरो भयो। किन जिरो भयो भन्दा हाम्रो U1, U2, UR अनि UR plus one, UR plus two, UN, यो सबै भेक्टर के हुन्? Basis of vector space V हुन्। र बेसिस हुन्छन् भने यो सबै भेक्टर के हुन् अरे? They are linearly independent. If कुनै पनि भेक्टरले बेसिस बनाउँछ भने these vector are linearly independent. र कुनै पनि लिनियरली इन्डिपेन्डेन्ट भेक्टरको लिनियर कम्बिनेसनमा स्केलर्स आउँछन् भने त्यो स्केलर्स के हुनुपर्छ? जिरो हुनुपर्छ। सो यो किन जिरो भयो, त्यसको रिजन लेखौँ। रिजन चाहिँ के अरे? U1, U2, UR, UR plus one, UR plus two, UN are basis of V, that is they are linearly independent. Linearly independent. So हामीले के गर्यो है, हाम्रो टार्गेट के थियो? हाम्रो यो एआरहरू AR plus one, AR plus two zero देखाउनु थियो, सो देखाइयो। यो भएपछि हाम्रो टार्गेट त्यो जिरो देखाउने कम्प्लिट भयो। र हाम्रो टार्गेट के देखाइयो? स्प्यान गर्छ पनि देखाइयो। हामीले के देखाइयो अरे भन्दा अब नाउ के देखाइयो? TUR plus one comma T UR plus two TUN, यिनीहरूले के देखाइयो थियो अरे है? They span image T, image T span गर्छ भनेर देखाएको। र यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट पनि छन् अरे क्या, लिनियरली इन्डिपेन्डेन्ट पनि छन्। So now we can say अथवा देयरफोर यिनीहरूलाई अब के भन्न पाइयो? Are the basis of image T, image टीको बेसिस हुन्। र इमेज टीको बेसिस हुन् भने डाइमेन्सनको डिफिनेसनै के अरे? कतिवटा बेसिस छन् त्यही भन्ने हो। देयरफोर डाइमेन्सन कति भयो? डाइमेन्सन अफ इमेज टी भन्दा डिफिनेसन अनुसार डाइमेन्सनको डिफिनेसनै के अरे? यहाँ कतिवटा छन्, एउटा दुईवटा गरेर गर्ने कतिवटा छन्। अब यहाँ हेर्दा त यानवटा देखियो, अब यानवटा त छन्, यानवटाबाट कसरी हेर्ने भन्दा यहाँ फेरि आर प्लस वान आर प्लस टूबाट सुरु भयो नि त। सो अहिले यानवटाबाट के गरियो? आर घटाइयो अनि बाँकी रहेका कुरा त हुन्। सो त्यहाँनिर डाइमेन्सन अफ इमेज टी कति भयो अरे? एन माइनस आर भयो। ओके, अर यसलाई के लेख्न पाइयो? आर अगाडि ल्याइदिउँ, R plus dimension of image T equals to के भयो? एन भयो। अर आर भनेको त के थियो? डाइमेन्सन अफ कर्नेल थियो। Dimension of kernel of T plus dimension of image T equals to यो के भयो अरे? डाइमेन्सन अफ भी हो। यही हो बुझ्नु पऱ्यो, यही हो प्रुफ भयो। सो यहाँ मेन इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ के हो भने डाइमेन्सन भनेको के हो, कसरी थाहा पाउने पहिला बुझ्नु पऱ्यो। डाइमेन्सन भन्दा पहिला के हामी थाहा पाउनु पऱ्यो अरे? बेसिस भेक्टर्स थाहा पाउनु पऱ्यो। के कुराको डाइमेन्सन निकाल्न खोज्दैछौँ त्यसको बेसिस भेक्टर थाहा हुनु पऱ्यो। र डाइमेन्सन भनेको बेसिकल्ली काउन्ट बेसिस भेक्टर हो क्या, काउन्ट बेसिस भेक्टर्स, कतिवटा बेसिस भेक्टर्स छन् त्यो गर्ने, त्यही नै हो हाम्रो डाइमेन्सन है। सो हामीले बेसी त्यति लामो होला बट त्यति गाह्रो चाहिँ छैन है, यो इजिली नै हामीले देखाइयो है। ओके, अब हाम्रो नेक्स्ट थ्योरम, यो चाहिँ मैले यहाँ गर्न सकिरहेको छु है। ओके, यो क्वेसनले भनेको हो, if a vector space V over a field K is not a zero space, so vector space V zero हुन भएन र is span by अघि जस्तै कुरा है, यसले स्प्यान गर्छ अगाडिको थ्योरमको कि यो थ्योरमको माथि? कुन थ्योरमको भन्न? Okay, if a vector space V over a field K is not a zero space, V zero होइन, and is spanned by U equals to यो, यसले स्प्यान गर्छ 9 का। ओके, भयो। ओके, ल अब हामी यहाँ जाऊँ है। एउटा भेक्टर स्पेस छ अरे जुन जिरो छैन र जुन चाहिँ यो कुराले स्प्यान हुन्छ अरे, त्यो दुईवटा कुरा मिनिङ बुझ्नु पऱ्यो स्प्यान र बेसिस भेक्टरको। स्प्यानको मतलब के हो भन्दा त्यसले भेक्टर स्पेस बनाउँछ, त्यहाँभित्र लिनियरली इन्डिपेन्डेन्ट सेट्स हुन नि पाए, linearly like dependent set of vectors हुन नि पाए। सो स्प्यानभित्र चाहिँ त्यो चाहिँ एउटा कुरा हुन्न स्प्यानभित्र, किनकि मैले तिनवटा टु डाइमेन्सनको भेक्टर लिएँ भने त्यसले नि बनाउनु त बनाउँछ नि त, बट त्यहाँमध्ये एउटा लिनियरली डिपेन्डेन्ट हुन्छ। सो अलिक खासै त्यो कुरा चाहिँ मतलब भएन। बेसिसमा चाहिँ के हुन्छ, त्यो कुरा चाहिँ मतलब हुन्छ। बेसिसमा लिनियरली इन्डिपेन्डेन्ट पनि हुनु पऱ्यो है सबै। सो अहिले के छ, स्प्यान चाहिँ छ अरे, then prove that there is a linearly independent subset which also spans V हो। यो के छ अरे, यसले हाम्रो स्प्यान गर्छ अरे। त्यो यसो भन्ने यसको एउटा सबसेट छ अरे जुन लिनियरली इन्डिपेन्डेन्ट छ अरे, र यसले पनि के गर्छ अरे, यसको सबसेट जुन यहाँभित्रै यो जति पनि यो सेट थियो यसले स्प्यान गरेको थियो, अब यसको एउटा सबसेट, सबसेट भनेको के हो, योबाट कुनै एलिमेन्ट घटाएको सबसेट त थाहा नि, जस्तै 2 3 को सबसेटको मिनिङ के हो भन्दा यहाँबाट निकाल्न मिल्ने अरू सेटहरू जस्तै 2 3 नै हुन्छ एउटा, एउटा 2 हुन्छ, एउटा 3 हुन्छ, एउटा 0 यो हुन्छ, यिनीहरू के भयो सबसेट भयो नि। सो यस्तै सबसेट भयो नि हो रे। यस्तो सबसेटले नि के गर्छ अरे, then prove that there is a linearly independent subset which हो भने चाहिँ त्यहाँ यस्ता सबसेटहरू फेला पर्छन् अरे जुनले के गर्छन् भी स्प्यान गर्न सक्छन् अरे। सो यो पनि हामी त्यति गाह्रो छैन। अब झ्यापझुप हेरौँ के छ हाम्रो, यु छ, यो युएन you two गर्दै युएनसम्म छ, यो दिएकै छ क्वेसनले। अब क्वेसनले के पनि भन्दै अरे, भी भनेको स्प्यान अफ you, यो स्प्यान अफ युमा पर्छ अथवा यसलाई स्प्यान अफ you भनेर लेख्दा हुन्छ सिम्पली स्प्यान अफ युमा पर्छ भी। र त्यसो नै हामीले के प्रुभ गर्नु पर्यो अरे, युको सबसेटले पनि के गर्छ अरे भी स्प्यान गर्छ। युले मात्रै होइन कि अब युका सबसेट हुन् जुन पनि फेरि लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो। यहाँ अगाडि एउटा कुरो थपौँ, सबसेट मात्र होइन कि के अरे लिनियरली इन्डिपेन्डेन्ट सबसेट हुनु पऱ्यो। फेरि linearly independent subset of U spans V। ल त्यो गरौँ। त्यहाँदेखि अब यहाँ के आयो, दुईवटा केस आयो। सबसेट भनेपछि के हुन्थ्यो अरे, एउटा केस के हुन्छ, जस्तै मैले 2 3 को सबसेट भनिदिएँ भने एउटा सबसेट त आफै यही नै हुन्छ नि, 2 र 3, यसलाई हामी इम्प्रोपर सबसेट भन्छौँ नि। अनि अरू सबसेट के हुन्थ्यो बल्ल 2 हुन्थे, 3 हुन्थे। सो हामीले पहिला यसको केस, यो केसको कुरा गर्छौँ अनि यो केसको कुरा गर्छौँ क्या। इफ त्यही आफै नै सबसेट हो भने के हुन्छ र त्योभन्दा कम डाइमेन्सन स्पेसहरू सबसेट हो भने के हुन्छ, त्यो दुईवटा केस कुरा गर्छौँ है। ल फर्स्ट केस के छ, यो आफै नै एउटा सबसेट हो। सो युको सबसेट you आफै नै हो र त्यहाँ भएको सबै कुरा लिनियरली इन्डिपेन्डेन्ट छन् भने त के भयो, यो सबै UN U2 UN linearly independent छ भने नि के भयो अरे, यु आफैको सबसेट भयो, U is the subset itself, र जसले चाहिँ के गर्छ अरे भीलाई स्प्यान गर्छ। सो यो केस हो भने त यो केसमा ट्रु भयो, that is यो केसमा के गर्यो, युको सबसेटले भी स्प्यान गर्यो, ट्रु भयो यो केसमा, किनकि युले स्प्यान भी गर्थ्यो हामीलाई थाहा भएकै कुरा हो र यो केस अनुसार के भयो, यु नै आफ्नो सबसेट भइदियो। त्यसो भए त सबसेटले पनि भी स्प्यान गर्यो, केस आईलाई त्यति गाह्रो कुरा भएन, यो त लाइक हुने कुरो नै भयो है। अब त्यसो भने हाम्रो केस टू, सेकेन्ड केसले चाहिँ के गर्ने भने U1 U2 are linearly dependent. So त्यहाँ भएको भेक्टरहरू चाहिँ के छन् अरे एक आपसमा लिनियरली डिपेन्डेन्ट छन्। सो लिनियरली डिपेन्डेन्ट छन् भने अब यहाँबाट योभन्दा केही अलि सानो डाइमेन्सनल सेटले स्प्यान गर्नु पऱ्यो, अथवा त्यो अब हामी त्यही प्रुभ गर्दै जान्छौँ। सो लिनियरली डिपेन्डेन्ट छ भने हामीले के लेख्न पाइन्छ अरे, स्केलर्सहरू लेख्न पाइन्छ र सबै स्केलर के हुन्न, जिरो हुन्न। इन्डिपेन्डेन्ट छ भने सबै जिरो हुनु पर्थ्यो, लिनियर डिपेन्डेन्ट छ भने एटलिस्ट एउटा चाहिँ जिरो हुनुहुन्न। सो यो गर्यो, मैले यसले एउटा लिनियर कम्बिनेसन लेखेँ, लिनियर डिपेन्डेन्ट छ भने यो कम्बिनेसनमा लेख्न पाएँ, जसमा के हुन्छ नि यो स्केलर्सहरू जिरो हुन्न, एटलिस्ट एउटा चाहिँ हुन्न। सो सपोज मैले के गरेँ भने एटलिस्ट एउटा के भन्ने स्केलर चाहिँ जिरो छैन, त्यो सपोज गरेँ भने यहाँ बिचमा कुनै एके युके थियो होला, मैले अब यसरी लेख्न पाएँ नि त, एके युके कस्तो सबै कुरालाई यता पुर्याइदिएर सबैलाई माइनस यसरी लेख्न पाएँ है। त्यस्तै मैले युके कस्तो यो एकेलाई पनि डिभाइड गरेर वान अपन एके अनि यो लेख्न पाएँ है। सो मेरो युके आयो, that is मैले भनेको के देखाएँ, UK is the linear combination of remaining vector. बाँकी जति पनि भेक्टर छन् त्यो सबैको लिनियर कम्बिनेसनको रूपमा मैले युकेलाई देखाएँ। त्यसो भए यो सबैको लिनियर कम्बिनेसनमा युके पऱ्यो नि त, that is युकेको केही अस्तित्वै रहन्छ कि यो अरूको लिनियर कम्बिनेसनमा पऱ्यो। त्यस्तै भेक्टर स्पेस बनाउने पनि के हो भन्दा अरूकै लिनियर कम्बिनेसनले भेक्टर स्पेस बनाउँछन्। सो युकेको लाइक कुनै अस्तित्वै भएन, युके आफै अरूमा डिपेन्ड गर्छ भने त्योबाटै हामीले भेक्टर स्पेस बनाए पनि बेसिकल्ली त्यो कुरा फेरि केमा, जस्तै हामीले हेरौँ 1 0 0 1 र 2 3, सपोज हामीले यो दुइटा युज गरेर भेक्टर स्पेस बनायौँ अरे, 0 1 र 2 3को युज गरेर मैले भेक्टर स्पेस बनाएँ। यसमा 1 प्लस यसमा 2 गरेर भेक्टर स्पेस गराएँ। बट यो 2 3 त यो दुइटामा डिपेन्ड हुन्छ भने त मैले बेसिकल्ली भेक्टर स्पेस त मैले के के रूपमा बनाइराखेको, 2 ब्राकेट म के गर्छु 1 0 प्लस लाइक यो 2 3लाई मैले 2 1 0 प्लस 3 0 1 यो गर्छु नि त। सो बेसिकल्ली मैले यसलाई यस्तो लेख्न पाएँ, 1 0 1 प्लस 2 2 चाहिँ 4 1 0 प्लस 3 0 1 भनेको बेसिकल्ली मैले यही 1 0 र 0 1को ल यो गर्दै यो दुइटालाई जोडेर टोटल कति भयो 4। सो मैले बेसिकल्ली यही गरेँ भनेको मैले 2 3को रूपमा 2 3लाई बेस मानेर भेक्टर स्पेस बनाए पनि के हुँदो रहेछ अरे, यसलाई सल्भ गर्दै गर्दै जाँदा त एक्चुअल बेसहरू त के रहेछन्, जुन भेक्टरलाई मैले 2 3लाई जुन जुन भेक्टरको रूपमा रिप्रेजेन्ट गरेको थिएँ त्यो भेक्टर नै के हुँदो रहेछन्, रियल बेसहरू हुँदो रहेछन् क्या। मैले कुनै भेक्टर बनाएँ, भेक्टर स्पेस बनाउन लाएँ भने सो 2 3कोलाई बेस मानेर बना जस्तो देखिए नि 2 3 आफै अरूमा डिपेन्ड गरेछ भने सो कुन भेक्टरमा डिपेन्ड गरेछ त्यो भेक्टर के हुन्छन् एक्चुअलीमा हामीले बनाउन खोजेको भेक्टर स्पेसको के हुन्छन् तिनीहरू बेसहरू हुन्छन् है। सो त्यसको मिनिङ चाहिँ के भयो भने हामीले 2 3लाई हटाए पनि केही फरक परेन क्या। त्यहाँ हामीले 2 3लाई हटाए पनि स्टिल त्यो अहिलेको भेक्टर जुन आएको थियो नि, अहिलेको भेक्टर 4 4 1 0 प्लस 4 0 1 आयो नि। सो अहिलेको भेक्टरलाई मैले 1 0 प्लस 2 टाइम्स 2 3 यो गरेर राख्नु परेन नि। अहिलेको भेक्टर कस्तो आएको थियो अरे, यो यस्तो गरेर राख्नु परेन नि, यो भेक्टर आफै 4 टाइम्स 1 0 प्लस 4 टाइम्स 0 1 भएको थियो नि। सो मैले यसलाई 2 3को रूपमा एक्सप्रेस गरिराख्नु परेन क्या। यो र यो भेक्टर र यो भेक्टर भन्नु बेसिकल्ली एउटै भेक्टर हो। सो यो भेक्टरलाई मैले के अरे 2 3को रूपमा एक्सप्रेस गर्न परेन, किन? किनकि मैले 1 0 र 0 1कै रूपमा एक्सप्रेस गर्न पाउँछु। सो 2 3 नभए नि मसित यो अप्सन नभए नि मसित बाँकी यो अप्सन रहन्छ। त्यही भएर मैले 2 3लाई हटाइदिए पनि मेरो स्प्यानमा केही आउन्न, केही फरक आउँदैन कि। सो यो चाहिँ सबै ल्याङ्ग्वेजकै कुरा भयो। फेरि त्यो यहाँ के भयो त्यसो भने हामीले 2 3लाई अथवा त्यही भनेको कुनै एउटा युके भन्ने भेक्टरलाई हटाइदियौँ भने पनि त्यसले के गर्दैन अरे, स्प्यानमा कुनै पनि चेन्ज ल्याउँदैन त्यो हटाए पनि। That is अब हामीले त्यो हटाइदियौँ भने त के भयो, त्यो हटाइदियौँ भने एउटा नयाँ आयो नि त, ए को नयाँ सबसेट आयो नि त। अहिले त्यस्तै अहिले मैले 2 3 मानेको थिएँ, यस्तैबाट एउटा 2 सबसेट आयो जस्तो भयो क्या, योबाट एउटा इलिमेन्ट हटेर आएको सबसेट जस्तो भयो क्या। सो के भयो अरे, ए को नयाँ सबसेट भेटियो है। र फेरि यो नयाँ सबसेट आयो नि दुईवटा पोसिबल केस हुन सक्छन्। एउटा के, त्यो नयाँ सबसेटमा भएको सबै इलिमेन्ट्स अब बाँकी रहेका सबै इलिमेन्ट के हुन सक्छन्, लिनियरली इन्डिपेन्डेन्ट हुन सक्छन्। लिनियरली इन्डिपेन्डेन्ट भए तिनीहरूले नै के गर्छ अरे, it is the required subset र it spans भी, यो नै रिक्वायर्ड सबसेट हो र यसले के गर्छ, it spans V, V span गर्छ। अब इफ होइन त्यो निकालेको सबसेटमा नै फेरि अझै लिनियरली डिपेन्डेन्ट रहेछन् भने के गर्न सकिन्छ, हामीले फेरि सेम प्रोसेस रिपिट गर्न सकिन्छ। यहाँ त्यही भनेछ र त्यो प्रोसेस रिपिट गरिराख्न सकिन्छ कि, किन भन्दा हाम्रो सेट के हो, फाइनाइट हो। सो हामीले इन्फाइनाइट चोटि रिपिट गर्न पर्दैन, हामीले केही फाइनाइट चोटिसम्म यो स्टेप रिपिट गऱ्यौँ भने हामी फाइनल्ली के गर्छौँ, एउटा नयाँ सबसेट बीमा पुग्छौँ, जसमा के हुन्छ हरेक इलिमेन्ट चाहिँ इच इलिमेन्ट are के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट हुन्छन् र तिनीहरूले के गर्छन्, भीलाई स्प्यान गर्छन्। सबै लिनियरली इन्डिपेन्डेन्ट र भीलाई स्प्यान गर्छन्। That is त्यो गर्ने भएपछि फाइनल्ली के आयो अरे, दुईवटा कुरा, हरेक एउटा बीमा पुग्छ जसमा हरेक इलिमेन्ट के हुन्छ, लिनियरली इन्डिपेन्डेन्ट हुन्छ र भीलाई स्प्यान गर्छ। हामीले गर्न खोजेको कुरा यही हो। त्यहाँ नै देयरफोर हामीले के भन्नु पाइयो, there exist linearly independent subset which spans V, यो कुरा प्रुभ भयो है। सो यो पनि with the help of ल्याङ्ग्वेजकै मद्दतले चाहिँ प्रुभ गर्न सकियो। ओके, अब हाम्रो यो लास्ट थ्योरम रहेको छ। अब यो बुकमा चाहिँ यो थ्योरम दिइराखेको छ, बट यो अनटुको ठाउँमा त्यहाँ इन्टु दिएछ है। सो I think यो अनटु नै होला। अब इन्टु भयो भने किनकि इन्टु अटोमेटिकल्ली जुन पनि कुरा अनटु भएको हुन त अब इन्टु भइहाल्छ, इन्टुलाई त्यस्तो प्रुभ गर्न पर्ने जस्तो हुन्न। केही कुराहरू चाहिँ नर्मल्ली त्यो इन्टु त आफै इन्टु भइरहेको हुन्छ, त्यस्तो स्पेसल प्रुभ गर्ने पर्ने हुन्न। सो अनि हाम्रो वान टु वानसित आइराख्ने कुरा भनेको यो कुराले लाइक हाम्रो के जनाउँछ, यो हाम्रो इन्जेक्टिभ र यो सर्जेक्टिभ हो नि त। यो त्यो यो कुराहरू चाहिँ सँगै आइराख्ने हो के अरे। बुकमा ओल्ड is गोल्डमा हेऱ्यो भने चाहिँ यो सबै ठाउँ इन्टु इन्टु दिएको थियो है। सो I think यो इन्टु होइन अन टु नै हो, मैले चाहिँ यो अनुसार गराउँछु प्रुफ। ओके, भनेको अब के देखाउनु पर्यो भने इफ यो चाहिँ केही गिभन भयो, यो गिभन अब हामीलाई लगभग थाहा भइसक्यो, भी भन्ने भेक्टर स्पेस हो, एफ भन्ने फिल्ड हो र भी र डब्लु पनि अर्को भेक्टर स्पेस हो। भीको र डब्लुको डाइमेन्सन सेम छ, सो भीबाट डब्लुमा एउटा गइराखेको भेक्टर स्पेस, दुइटैको डाइमेन्सन सेम छ र त्यो ट्रान्सफर्मेसन लिनियर ट्रान्सफर्मेसन हो। यो बेसिकल्ली अल्छा गर्ने लगभग सबै थ्योरमकै एजम्सन नै यस्तै यस्तै थियो। अब के देखाउनु पऱ्यो भने यो सबै कुरा भनेको सेम हुन् देखाउनु पऱ्यो क्या। T is invertible, T is one to one र अन टू भनेको बाइजेक्टिभ र टी is non singular भनेको, नन सिङ्गुलर भनेको के, डिटर्मिनेन्ट not zero, zero नहुनु अथवा यो भनेकै मतलबै फेरि के हो, इन्भर्स एक्जिस्ट गर्नु हो नि त। अनि इन्भर्टिबल भनेकै इन्भर्स एक्जिस्ट गर्नु। सो लाइक सबै कुरा एउटै हुन्, त्यही एउटै हुन् भनेरै देखाइ भने कि। सो that is के हो भन्दा सोल्युसन गिभन त्यही भएको कुरा लेखौँ। के के देख, V and W are two vector spaces, two vector spaces over field. Field भनेको जहाँ हामी स्केलर ल्याइन्छ त्यो ठाउँलाई फिल्ड भनिन्छ है। एफ ओके। अनि यहाँ अर्को डी गिभन के छ, डाइमेन्सन भी इक्वल्स टु के छ, डाइमेन्सन डब्लु, दुइटैको डाइमेन्सन बराबर छ अरे। So RN to RN space नै गर्छ। अनि अर्को गिभन के छ, ट्रान्सफर्मेसन भी टु डब्लु के छ, is linear छ। अब अर्को के हो भन्दा हाम्रो टु प्रुफ भन्ने कुरा चाहिँ के हो भन्दा सबै उस्ता उस्तै हो नि देखाउने अरे। That is T is invertible भन्नु र टी is bijective लेख्थेँ अहिले मैले। बाइजेक्टिभ भनेको वान टु वान र अन टु बोथ, यो भन्नु र टी is non singular, यो सबै कुरा उस्तो उस्तै हो अरे है। सो ओके, अनि चाहिँ अब हामी के गर्छौँ भन्दा यहाँबाट यो भनेको यो प्रुभ गर्छौँ, फेरि यो भनेको यो प्रुभ गर्छौँ, अनि यो भनेको यो प्रुभ गर्छौँ। त्यसो भने हाम्रो एउटा लुप बन्यो, त्यसो भने एउटाले अर्को जनाउँछ भन्ने कुरा आफै प्रुभ हुन्छ। अब हामीले यो तिनवटाको लाइक अब कतिवटा प्रुफ रहेछ, एउटा प्रुफ, दुईवटा प्रुफ, तिनवटा प्रुफ रहेछ। हाम्रो टोटल यहाँबाट तिनवटा कुरा प्रुफ गर्न पर्ने रहेछ। ओके, ल त्यहाँनिर फर्स्ट कुरा एज्युम गरौँ, प्रुफ गरौँ। टी is invertible मानौँ, टी is bijective proof गरौँ, फेरि टी is bijective मानौँ, T is non singular proof गरौँ र टी is non singular मानेर टी is invertible proof गरौँ। यही हो अब हाम्रो। नाउ वानको लागि के अरे, assume T is invertible, then invertible को मिनिङ के हो, then T inverse, then अथवा there exist, then there exist T inverse, T inverse के हुन्छ, T inverse exist गर्छ है। T inverse, T एउटा ट्रान्सफर्मेसन हो, सो ट्रान्सफर्मेसनको टी इन्भर्स जुन चाहिँ के हुन्छ, डब्लुबाट भी को ट्रान्सफर्मेसन हुन्छ, टी इन्भर्स यो एक्जिस्ट गर्छ है। अब now suppose transformation of x equals to transformation of y, यो सपोज गरिन्छ अनि के देखाइन्छ अरे, एक्स र वाइ देखाइन्छ। हाम्रो कुरा यही थियो, वान टु वान देखाउने इम्प्लाई। अनि के हुन्छ, यो गरिन्छ where x comma y belongs to V, भीमा पर्छन् एक्सहरू र ट्रान्सफर्मेसन गरेको कुरा चाहिँ डब्लुमा पर्छ है। यो चाहिँ यिनीहरू बिलोङ्स टु डब्लु, ट्रान्सफर्मेसनहरू डब्लुमा पर्छन् र एक्स र वाइ भीमा पर्छन्। अब एप्लाइङ टी इन्भर्स हान्नुपर्छ है। अब हामीले टी इन्भर्स हालिदियौँ, टी इन्भर्स हालिदिएपछि के बन्छ, T inverse TX equals to T inverse TY. किन टी इन्भर्स हाल्न पाइयो, किनकि टी इन्भर्स एक्जिस्ट गर्छ। यहाँबाट के आयो, टी र टी इन्भर्स चाहिँ काटेर जान्छ, एक्स इक्वल्स टु के आयो, वाइ आयो। हाम्रो यही प्रुफ भयो। Therefore T is 1 to 1। अब के गर्नु पर्यो भने हामीले अन टू प्रुभ गर्नु पर्यो। Okay, now let y belongs to, अथवा y त यसले x भन्दाखेरि सपोज एउटा u, let u belongs to W, कुनै एउटा u भन्ने भेक्टर W मा पर्छ अरे। अनि since T is invertible, there exist small v such that V equals to T inverse U. So UW पर्छ भने टीको इन्भर्स एक्जिस्ट गर्छ भने युलाई केही लाइक इन्भर्स ट्रान्सफर्मेसन गरिदिनु मिल्छ नि युको, त्यही भनेको युको के गरिदिनु मिल्छ अरे? इन्भर्स ट्रान्सफर्मेसन गरिदिनु मिल्छ र इन्भर्स ट्रान्सफर्मेसन गरिदिएर के एक्जिस्ट गर्छ त्यहाँ? भी एक्जिस्ट गर्छ। सो that is यहाँबाट के आयो? TV equals to you जस्तो आयो। That is for every u belongs to W there exist V belongs to V भयो। हेन्स योबाट के पुरा प्रुभ भयो? T is surjective भनेको अन टु है, अन टु प्रुभ भयो। Okay, that is T is bijective proof भयो। सो वान नम्बरको प्रुभ भयो। अब टु नम्बरको हेरौँ। टु नम्बरमा प्रुभ गर्नु के थियो अरे? टी is bijective मानेर टी is non singular देखाउने। सो सपोज अथवा एज्युम भयो, सपोज टी is bijective, त्यो भनेको के हो? वान टु वान र एन्ड अन टु यो हो भने हामीले के लेख्न पाइन्छ अरे? वान टु वान अनि and suppose kernel of T equals to zero अथवा यो पनि सपोज गर्नै पऱ्यो नि, यो हुन्छ। इम्प्लाइजेस के हुन्छ? टीको कर्नेल चाहिँ के हुन्छ? जिरो। अब हेरौँ त टी के अरे वान टु वान हो भने के हुन्छ हाम्रो भन्दा लाइक एकुन्डा एकुन्डा म्यापिङ हुन्छ नि त। अब अरू कुनै पनि केमा जान पाउन्नन्? जिरोमा जान पाउन्नन् क्या अरू। एन्ड if यस्तो लेख्थ्यौँ, एन्ड if यो हुन्छ नि अथवा कर्नेल अफ टी मात्रै केमा जान भनेको जिरो भेक्टरलाई मात्रै ट्रान्सफर्म गऱ्यौँ भने हामी के जान्छ? कर्नेल अफ टी जिरोको मतलब के हो? सी टी जिरो मात्रै के हुन्छ हाम्रो? जिरो यो हुन्छ क्या, यो हुन्छ। पहिला देखाउने यो भन्नु अनि यो देखाउनु है त। ल इम्प्लाइजेस यो one to one, one to one हुनुको मिनिङ के हुन्छ अरे? टी जिरो भनेको के हुन्छ? जिरो। अरू कुनै एक्जिस्ट गर्न भन्ने, अरू एक्जिस्ट जस्तै टू वान जिरोमा गयो भने त यो त टू टू वान जस्तो भयो नि त, मेनी टु वान भयो, वान टू वान भएन। तर हाम्रो थ्योरमै के छ? वान टू वानै छ। सो यो एजम्सनै यो छ, वान टू वान हुन्छ भने के हुन्छ अरे? इम्प्लाइजेस कर्नेल अफ टी भनेको कति नै हुन्छ? हो यो जिरो इलिमेन्टै के हुन्छ? कर्नेल अफ टी हुन्छ, अरू कुनै पनि हुन पाउन्नन्। कर्नेल अफ टी नै जिरो हुन्छ भने that is kernel zero मात्रै कर्नेल हुन्छ भने यसको मिनिङै के हो? T singular. That is T is a non सिङ्गुलरमा, non singular since kernel equals to यो है, यो कर्नेल भएको कारणले टी नन सिङ्गुलर भयो। किनकि जिरो मात्रै केमा जान्छ? जिरोमा जान्छ नि त, अरू कुनै जिरोमा जान्न नि त। हाम्रो जोमेट्रिकल मिनिङ के थियो भन्दा लाइक कुनै आर थ्रीमा मेरो पुरै दुईवटा डाइमेन्सनै मेरो अथवा आर टूमा हेरेँ, आर टूमा मेरो यो वान एउटा डाइमेन्सनै पुरै जिरोमा गइदियो भने त मसित कर्नेल के हुन्थ्यो? जिरो त जिरोमा छँदैछ, प्लस यो वान डाइमेन्सनको भेक्टर पनि मसित जिरो कमा जिरो पनि जिरोमा जान्थ्यो। अब यो वान डाइमेन्सनको भेक्टरहरू यो वाइ एक्सिसहरू सबै जिरोमा गइदियो भने त वाइ एक्सिस भनेको कति हो मेरो? लाइक अहिले एक्स जिरो भयो, वाइ वाइ एक्स कमा वाइ पनि यस्तो हुन्थ्यो नि त टाइपको, यस्तो टाइपको यो टाइपको हुन्थ्यो अथवा यो आउँथ्यो नि त मेरो जिरो कमा जिरो पनि जिरोमा गयो, जिरो र वान पनि जिरोमा गयो। सो यति बेला भएको भए यो के हुन्थेन? यो सिङ्गुलर हुन्थ्यो कि यो नन सिङ्गुलर हुन्थेन। It's not a non singular. Geometrical मिनिङमा non singular भनेको के अरे? जिरो मात्रै जिरोमा जाने भनेर बुझेको त्यो, किनकि म्याट्रिक्सको डिटर्मिनेन्टको हामी कन्सेप्ट भिडियो पनि गरिसकेका छौँ, त्यहीँबाट जोमेट्रिकल मिनिङ आउँछ है। अथवा अहिले बुझ्दा कर्नेलमा जिरो मात्रै हुन्छ भने त्यो नन सिङ्गुलर भयो, अरू केही कुरा फेरि कर्नेलमा आउँछ भने त्यति बेला त्यो सिङ्गुलर हुन्छ है। ओके, टू पनि प्रुभ भयो। अब हामी थ्री प्रुभ गरौँ भनेको नन सिङ्गुलर एज्युम गरेर। Okay, assume T is non singular. Non singular assume गऱ्यौँ भने के लेख्न पाइन्छ अरे? कर्नेल अफ टी के मात्रै हुन्छ अरे? कर्नेल अफ टी जिरो मात्रै हुन्छ। So kernel of T zero मात्रै हुन्छ भने अहिले पढेकै rank nullity theorem, using rank नलिटी थ्योरम के थियो अरे? Dimension of V equals to dimension of kernel of T plus dimension of image of T, यो थियो। त्यसो भने इम्प्लाइजेस डाइमेन्सन अफ भी कति आयो भन्दा योपालि कर्नेलको डाइमेन्सन के भयो? यो जिरो भयो। हामीले लाइक जिरोको डाइमेन्सन गर्दैनौँ, नत्र त हरेक के हुन्छ, हरेक भेक्टर स्पेसमा जिरो त हुन्छ नि त। हामीले आर टू भन्दा पनि यहाँ त्यहाँ एउटा जिरो कमा जिरो त एक्जिस्ट गरेकै हुन्छ। सो जिरोलाई चाहिँ हामी एक्चुअल डाइमेन्सनमा गन्दैनौँ, जिरो बाहेकको कुरालाई गन्छौँ। सो यो कर्नेलको डाइमेन्सन जिरो भयो। फेरि यहाँ एउटा त एउटा इलिमेन्ट त छ भन्ने चाहिँ होइन, यो जिरोले बेसिस बनाउनु है, केही गर्ने जिरोले जिरो नै हुन्छ केहीको बेसिस बनाउनु। सो यो बेसिस होइन, त्यहाँ डाइमेन्सन जिरो भयो। र के आयो? Dimension of image T implies के आयो? Dimension of V equals to dimension of image T त कहाँ पर्छ? डब्लुमा पर्छ नि त image T. So dimension of V र डब्लु के आएर रहेछ? बराबर भनेको since image T is subspace of W having the, यहाँ चाहिँ यो किन डाइमेन्सन डब्लु लेख्न पाइयो भन्दा W having the same dimension as W, image T equals to W लेख्न पाइयो है। Thus T is onto and T is हो। यो जुन रिजन छ यही रिजनले के आयो? T is on to भन्ने कुरा प्रुभ आयो। And T is 1 to 1, T is 1 to 1। यो 1 टु 1 किन आयो भन्दा कर्नेल अफ टी के भएर जिरो भएर 1 टु 1 आयो। सो 1 टु 1 र अन टू छ भने के भयो? Implies T is bijective, T is bijective र बाइजेक्टिभ हुनु भनेकै के हो? टीको इन्भर्स एक्जिस्ट गर्छ। That is T inverse exist, अथवा यसलाई यस्तो लेखेको हुन्छ, that is T इन्भर्सलाई सिम्बलमा T inverse exist, thus T is invertible. Hence our theorem proof भयो है। हेन्स त्यो थ्योरमको कुरा लेख्ने अनि प्रुफ भनिदिने, त्यो प्रुफको कुरा लेखेर ओके यो कुरा भयो। हाम्रो टोटल थ्योरमहरू भ्याइयो है। अब क्वेसनहरू हेरौँ। क्वेसन त्यति गाह्रो छैनन्, एकदम इजी, छोटो छोटो छन् र आज अनि यो भ्याइन्छ है। वानको लास्ट पार्ट यो थ्योरमको यो। ओके भयो। ओके ल अब हामी जाऊँ अब क्वेसन गर्दा चाहिँ अबको चाहिँ सजिलो छ है, क्वेसन त्यति गाह्रो छ। ल एउटा क्वेसन कस्तो आउँदो रहेछ अरे, so that it forms the basis. यो भन्नु र फाइन्ड the basis भन्नु लगभग उस्ता उस्तै हो है। यो भन्नु र अर्को क्वेसन कस्तो भन्यो अरे, फाइन्ड the basis भन्नु। किनभने अघि जस्तो मैले भने नि के दिन्छ अरे, दुईवटा कुरा मानेर एउटा लिस्ट अफ धेरै नै भेक्टर दिन्छ क्या, भी वान भी टू हामीलाई धेरै भिएनसम्म भेक्टर दिन्छ है। अब यहाँबाट बेसिस थाहा पाउनलाई के हुनु पऱ्यो, दुईवटा कुरा हुनु पऱ्यो। एउटा कुन स्पेसको बेसिस थाहा पाउनु खोजेको, सो थ्री डाइमेन्सनको बेसिस थाहा पाउनु खोजेको भनेको हामीसित कतिवटा भेक्टर हुनु पऱ्यो, तिनवटा हुनु पऱ्यो र यो सबै के हुनु पऱ्यो, लिनियरली इन्डिपेन्डेन्ट हुनु पऱ्यो क्या। सो हामीलाई फाइन्ड the basis भने पनि गर्ने कुरा यही है, हामीले लिनियरली इन्डिपेन्डेन्सी चेक गर्छौँ र कतिवटा भेक्टर छ चेक गर्छौँ, अनि त्यही भेक्टरले नै के भनिदिन्छौँ, बेसिस भनिदिन्छौँ। जस्तै यही क्वेसनलाई नि find the basis for R three भनेर अथवा is they यिनीहरू आर थ्रीको बेसिस हुन् भनेर आउनु सक्यो, अथवा यहीमा लाइक दिन सक्थ्यो है, यहीमा त्यही तरिकाले फाइन्ड the basis भन्यो भने यस्तै यस्तै अर्थात् तिन चारवटा अझै भेक्टर दिएर यो मध्ये कुन चाहिँ बेसिस हो भनेर सोध्नु पनि सक्थ्यो है। पाँच छवटा दियो यस्तै भेक्टरको कलेक्सन, अहिले त तिनटै दियो, लाइक पाँचवटै जति पनि दियो, अनि पाँचवटै दिएर पाँचवटै आर थ्रीको भेक्टर दिएर के भन्न सक्छ भने फाइन्ड the basis भन्न सक्छ। त्यसको लागि हामी तिनवटा लिनियरली इन्डिपेन्डेन्ट भेक्टर खोज्ने, त्यही नै बेसिस भयो है। हो, अहिले के भन्यो अरे? So that the set terms form a basis हो, यो बेसिस हो कि होइन भनेर सोध्यो। सो के भन्ने? सोल्युसन भन्ने। अब बेसिस हुनलाई के खानु अरे? दुईवटा कन्डिसन आइरह्यो। अहिले के सोध्यो? आर थ्रीको बेसिस। सो हामीसित भेक्टर्स कतिवटा हुनुपर्छ? तिनवटा भेक्टर्स, तिनवटा भेक्टर हुनुपर्छ। के छन्? तिनवटा भेक्टर छन्। फर्स्ट कन्डिसन सेटिस्फाई। अब अर्को कन्डिसन के हो? Linearly independent. Linearly independent यो कन्डिसन के छ? चेक गर्न, यो चेक गर्न पऱ्यो, भ्याइयो। त्यही हो। अब लिनियरली इन्डिपेन्डेन्सी चेक गर्न त आउँछ होला। अब यो त अल्छा कति गर्दै आइयो हामी है। अनि यसलाई क्यारेर गर्ने हो नि त। गिभन भेक्टर छ, गिभन भेक्टर छ भिएन, त्यो तिनवटा छन् भनेर लेखिराख्नु पर्दैन, हामीलाई थाहा छ है। सो V1 V2 V3 भनेर यसो लेख्दै हुन्छ। तिनवटा त यस थाहा पाइन्छ, 1 1 1, V2 चाहिँ 0 1 0 र 1 2 3, 0 1 0 1 2 3। अब now to check independency भन्ने, लिनियर इन्डिपेन्डेन्सी अथवा डिपेन्डेन्सी मात्रै भने हुन्थ्यो। यो चेक गरौँ। यो चेक गर्नलाई के अरे? For some scalars a1 a2 a3 a1 v1 plus a2 v2 plus a3 v3 equals to के हुन्छ? 0। अब हाम्रो एन्सर के आउनु पर्यो अरे? A1 a2 a3 खोज्ने हो, त्यो एन्सर के आउनु पर्यो? 0 0 0 आयो भने के हो? यो vectors are linearly independent, hence they form basis. 0 0 0 आएन भने they do not form basis. So यसलाई हामी यस्तो फर्ममा लेख्न सकिन्छ। यसलाई भी वानलाई लेख्ने, V1 1 1 1 1 1 1, भी टूलाई लेख्ने, भी टूलाई 0 1 0 0 1 0 र अर्को चाहिँ के छ? V3 1 2 3 1 2 3 गर्ने। अनि के अरे? A1 a2 a3 equals to के हुन्छ? 0 0 0। Reduce row echelon फर्ममा लाने अनि चेक गर्ने। अब त लिनियरली इन्डिपेन्डेन्सी चेक गर्न आउँछ होला, त्यो कुरालाई भनिराख्नु पर्दैन। यो 1 छ, सो यो दुइटा 0 पार्न मिलिहाल्छ, अनि यसलाई 1 पार्न मिल्छ, सो यो इन्डिपेन्डेन्ट नै हुन्छ होला। सो यो अर्सी यहाँ 1 यहाँ 1 यहाँ 1 आउनु पऱ्यो। सो यसलाई रिड्युस रो इकोलन फर्ममा लाँदा अनि के आउनु पऱ्यो? यहाँ 0 0 0 भइराख्नु पऱ्यो है, यहाँ यो भइराख्नु पऱ्यो। यो भयो भने के भयो? यसको भ्यालु 1 0 अनि ए 1 0, यसको भ्यालु 0 ए 2 0, यसको भ्यालु 0 A3 0। So A1 A2 A3 सबै 0 भयो भने ट्राइबल सोल्युसन आयो भने हाम्रो के भन्न पाइन्छ? Hence V1 V2 V3 are linearly independent and they form the basis of R3 भन्ने। अब बिचमा गर्ने प्रोसेस म गरिनँ किनकि बिचको सबैलाई थाहा छ। अब के गर्ने अरे? एगुमेन्टेड म्याट्रिक्स is भन्ने, एगुमेन्टेड म्याट्रिक्स is भन्ने सल्भ गर्ने। एगुमेन्टेड म्याट्रिक्स यसलाई गरेर रिड्युस आरआरई, रिड्युस रो इकोलन फर्ममा पुर्याउने। अनि हाम्रो यहाँ एउटा आउँछ। सो यो आउँदा कस्तो आउनु पर्यो? 0 0 0 आउनु पर्यो, यहाँ 1 1 1 आउनु पर्यो, यो टाइपको आउनु पर्यो। अनि यो 0 0 0 0 सबै रिड्युस रो इकोलन फर्म यही नै आउनु पर्यो। यो आयो भने इम्प्लाइजेस के हुन्छ? A1 equals to A2 equals to A3 equals to 0 हुन्छ। Hence V1 V2 V3 are basis vectors भन्न पाइयो। अब यहाँ मध्ये भएन, यहाँ मध्ये कुनै कुनै एन्सर निस्क्यो, A1 A2 A3 को कुनै एउटाको एन्सर निस्क्यो भने hence V1 V2 V3 are not basis vector भन्ने भ्याइ है। अब यसको मेन कुरा सल्भ गर्ने भनेको एआरआरईमा लाने हो, त्यति हो। अब त्यो त हामीले कहिलेबाट गर्दै आइरहेको कुरा। सो यस्तो भन्न सक्यो, बेसिस देखाइ भन्यो भने के गर्नु पऱ्यो र? एउटा कुरा नम्बर चेक गर्नु पऱ्यो। सो यत्तिको गर्ने, त्यसलाई यो यति यति नम्बर छ भनेर कपीमा लेखिराख्न पर्दैन, त्यो आफै आइहाल्छ क्या। त्यो त लाइक दुईवटा भेक्टर लेख्यो भने दुईवटा नम्बर छ, जसले पनि थाहा पाइहाल्छ, त्यसलाई त्यस्तो स्पेसल तरिकाले भनिराख्न परेन। अब मात्र कुरा के देखाइदिँदा अरे, बेसिस भेक्टर देखाइ भन्यो भने पहिला नम्बर पुग्न पर्यो र नम्बर पुगिसकेछ भने हामीले लिनियरली इन्डिपेन्डेन्स। अब कुनै केसमा फेरि बेसिस भेक्टर देखाइ भन्न नम्बरै पुगेन भने त्यसलाई डाइरेक्ट एन्सर भ्याइदिने है सुरुमै। जस्तै क्वेसन कस्तो भन्दा हाम्रो 1 1 1 र 0 1 0, 1 1 1 र 0 1 0ले Do they form basis vector भन्दा सुरु सिधै नो हो। किन नो भन्ने पहिला कुरा बुझ्नु पऱ्यो। दुईवटा भेक्टर छ नि त, किन बेसिस बनाउनु भन्दा यो पहिला आर थ्रीको भेक्टर हो। सो अब यसले फेरि आर टूको बेसिस भन्यो भने त हुन सक्ला है। फेरि आर टूको लागि चाहिँ चेक गर्ने, त्यो क्वेसनमा पनि चेक गर्ने। Do they form basis for R three? R three भन्यो भने के अरे डाइरेक्टली नो। किन? तिनवटा भेक्टरै पुगेन, दुईवटा मात्रै भेक्टर छ। Are two भन्यो भने we can consider, किन दुईवटा भेक्टर पुग्यो। अब के गर्ने अरे? Linear dependency. So number check गर्ने चाहिँ के हो भन्दा सुरुमै चेक गर्ने, लेखिराख्न पर्दैन तर चेक गर्ने क्या। If number पुगेन भने चाहिँ बल्ल त्यति बेला लेखिदिने कि भेक्टरको नम्बरै पुगेन, त्यही भएर यसले बेसिसै बनाउन्न भनेर डाइरेक्ट सुरुमै लेखिदिने है। त्यो छोटिहाल्यो। अब लिनियरली डिपेन्डेन्सी चेक गर्ने कुरै हुन्न त्यस्तोमा है। र नम्बर पुग्यो भने बल्ल लिनियरली डिपेन्डेन्सी चेक गर्ने। ओके, सो एउटा टाइपको क्वेसन यही भइहाल्यो। लगभग सो the basis अथवा बेसिस फर्म गर्छ कि गर्दैन, यो बेसिस हो कि होइन भन्ने क्वेसन भयो। ओके, सबभन्दा यो इम्पोर्टेन्ट क्वेसन, एकदम इम्पोर्टेन्ट। यसमा अलि एक क्वेसन जस्तो भनेको यो कोअर्डिनेट भेक्टर खोज्ने। अब अस्ति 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 मैले धेरै भन्छ कि यसको यसको उसको के भने, सो दुइटाको भेक्टर स्पेस हुन्छ। अब कोअर्डिनेट भेक्टर भनेको हाम्रो ल्याङ्ग्वेजमा -15 35 2 भन्यौँ। यो एक्स भनेको हाम्रो ल्याङ्ग्वेज हो कि, एक्स भनेको हाम्रो ल्याङ्ग्वेज हो भने अरू कसै जुन जसले चाहिँ यो बेसिस युज गरिराखेको नि, हामीले के गर्छौँ अरे स्ट्यान्डर्ड बेसिस 1 0 0 0 1 0 र 0 0 1 हामीले त्यो युज गर्छौँ। त्यो युज गर्दा हाम्रोलाई यो फेला पऱ्यो अरे, हामीले त्यो पोइन्टलाई यो भन्छौँ भने यो बेसिस युज गर्ने मान्छेको लागि यो पोइन्टलाई के भन्छ, यो भेक्टरलाई केले डिनोट गर्छ, त्यो नै कोअर्डिनेट भेक्टर हो क्या। सो फेरि सल्भ गर्दा चाहिँ त्यति गाह्रो कुरा छैन है। सो सोल्युसन भन्ने गिभन, सल्भ गर्दा के अरे गिभन भन्ने एक्स इक्वल्स टु लेख्ने हाम्रो भेक्टर के हो -15 35 2, -15 35 2 लेखेँ। अब बेसिस भेक्टर आइज भन्ने, बेसिस भेक्टर्स are भनेर V1 V2 V3 भनेर यो क्वेसनले जे दियो त्यही सारिदिने है। सो बेसिस भेक्टर लेख्यो। अब के खोज्ने अरे एक्सको कोअर्डिनेट, यो सिम्बल है, coordinate with respect to basis B, basis vectors B भनेर यसलाई यस्तो लेखिदिए हुन्छ। So x with respect to basis equals to what, अब हामीले खोज्ने। सो कोअर्डिनेट भेक्टर भनेकै अब नाउ हामीले लेख्ने let A1 A2 A3 be some scalars, यो स्केलर्स हो। सो देखाउने के गर्न पाइन्छ, A1 V1 plus A2 V2 equals plus A3 V3 equals के गर्न पाइन्छ, हामीले zero as a linear zero होइन, इक्वल्स टु एक्स भन्ने हो कि इक्वल्स टु एक्स गरौँ। एक्सलाई यसको लिनियर कम्बिनेसनको रूपमा ध्यान, किनकि यो बेसिस हो नि त, बेसिस हो भने के गर्न पाउँछु मैले एक्सलाई यो V1 V2 V3 को टर्ममा एक्सप्रेस गर्न पाउँछु। र त्यसो भने भ्यालु हाल्ने, सबको भ्यालु हाल्ने र अघि जस्तै गर्ने। अब त्यो भ्यालु हालिसकेपछि के गरिदिन पाइन्छ अरे A1 A2 A3 यो चाहिँ भ्यालु। सो भीलाई चाहिँ हामीले कसरी लेखिदिनु मिल्छ अरे यसरी कोलुम बनाएर है। सो भीको त हामीले के भन्छ भ्यालु, यो भ्यालु हालेर है अघि जस्तै गर्ने, अनि A1 गर्ने, भीको भ्यालु हाल्ने, प्लस A2 गर्ने, भीको भ्यालु हाल्ने, प्लस A3 गर्ने, V3को भ्यालु हाल्ने र हालिसकेपछि यो सबैलाई के कोलुमको रूपमा एउटा म्याट्रिक्सको कोलुमको रूपमा डिनोट गर्न मिल्छ नि त। सो 1 3 2 त्यहाँ नै लेखिदिने। अब 1 3 2 V1 भयो, V2लाई -2 -2 4 -1, V3लाई 2 -2 0 इक्वल्स टु एक्सको भ्यालु लेख्ने। एक्सको भ्यालु कति छ -15 35 2। ल फेरि एगुमेन्टेड म्याट्रिक्स बनाउने, A1 A2 A3 खोज्ने, यही नै हो। There four last time यो सल्भ गरेर हामीले यो सल्भ गर्दा आउँछ। अब जसलाई नि यो निकाल्दा जुन एन्सर आउँछ नि यो भनेकै के अरे A1 A2 A3, A1 A2 A3को जे एन्सर आयो त्यही हो हाम्रो कोअर्डिनेट भेक्टर भ्याइयो। कति सजिलो हो कोअर्डिनेट निकाल्न चाहिँ सजिलो छ है। मात्र के बुझ्नु पर्यो हाम्रो यो र यो इक्वेसन भन्नु पर्यो, एउटा कुनै म्याट्रिक्स हुन्छ अनि यो कोअर्डिनेट हुन्छ, यो हाम्रो यो हुन्छ, यो बुझ्नु पर्यो है। म्याट्रिक्स हुन्छ, कोअर्डिनेट भेक्टर हुन्छ अनि हाम्रो भेक्टर हुन्छ, बेसिकल्ली यो बुझ्नु पर्यो। सो एक्स देख, अब कहिलेकाहीँ कोअर्डिनेट भेक्टर र म्याट्रिक्स दिएर रहेछ भने के गर्ने, एक्स निकाल्न के गर्ने, त्यो तरिकाले गर्ने है। ओके यो भयो। ओके।
यसको लागि यो क्वेसन अब सल्भ गर्न सकिन्छ है। यसलाई सल्भ गर्ने अनि के निकाल्ने अरे? A one, A two, A three। यसलाई सल्भ गर्नु त आउँछ नि। अब त्यही रिड्युस रो इक्वलन फर्ममा जाने, एगुमेन्टेड म्याट्रिक्सको फर्ममा जाने, अनि रिड्युस रो इक्वलन फर्ममा जाने, अनि त्यहाँबाट सल्भ गर्ने। ओके, अरू त्यसरी नै अब हाम्रो नेक्स्ट टाइपको क्वेसन छ, फाइन्ड the basis vector. यो पनि लाइक अघि जस्तै भयो। भनेपछि योपालि के छ, हामीलाई पोलोनोमियल दिएछ है, भेक्टर्स दिएको थियो, अहिले पोलोनोमियल। सो यसले कुन स्पेसको कुन बेसिस बनाउँछ भन्ने देखाउने हो क्या। फाइन्ड the basis vector भनेको त्यही है। ओके, सो यसको लागि चाहिँ हाम्रो यहाँ छ हाम्रो गिभन लेख्ने। पोलोनोमियलको केसमा पनि के गर्ने, हामीले लिनियरली इन्डिपेन्डेन्सी चेक गर्ने हो। So given P one equals to के छ, two t cube plus four छ, P two equals to t cube minus seven छ, P three equals to t cube plus t square छ, र P four equals to two t square plus two। So अब के सोध्यो अरे यसको, find the basis for the vector space। यिनीहरूले बनाउने भेक्टर स्पेसको बेसिस। सो यिनीहरूले बनाउने भेक्टर स्पेसको बेसिस के हुन सक्छ, P one comma P two comma P three comma P four, यही हुन सक्छ नि बेसिस। यो बेसिस कति बेला हुन्छ अरे, जति बेला P one, P two, P three, P four linearly independent छन्। इफ यहाँ मध्ये कुनै लाइक यो अथवा एउटा लिनियरली डिपेन्डेन्ट रहेछ भने हाम्रो बेसिस के हुन्छ, P one, P two, P three मात्रै हुन्छ। अथवा दुईवटा लिनियरली डिपेन्डेन्ट रहेछ भने हाम्रो बेसिस के हुन्छ, पी वान, पी टू मात्रै हुन्छ। सो हामीले खोज्ने हो क्या, कतिवटा लिनियरली डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छन् त्यो कुरा खोज्ने हो। र पोलोनोमियलको लागि लिनियरली डिपेन्डेन्सी इन्डिपेन्डेन्सी क्यारेर चेक गर्ने हो भन्दा हाम्रो मेन तरिका त्यही हो। मेन तरिका for some scalars a one, a two, a three, a four हाम्रो के आउनु पर्यो अरे, A one P one plus A two P two plus A three P three plus A four P four zero आउनु पर्यो। इम्प्लाई चाहिँ हाम्रो एन्सर के आउनु पर्यो अरे, सबै A one, A two, A three, A four सबै जिरो आयो भने के भयो, सबै लिनियरली इन्डिपेन्डेन्ट भयो, P one, P two, P three, P फोरले नै स्प्यान बेसिस भयो। एउटाको एन्सर आयो भने के भयो, पी वान, पी टू, पी थ्रीले स्प्यान गरे। दुइटाको एन्सर आयो भने के भयो, पी वान र पी टूले मात्रै स्प्यान गरे। सो हेर्ने कतिवटा लिनियरली इन्डिपेन्डेन्ट छन् तिनीहरूले नै स्प्यान गरे क्या भाइ, यसको एन्सर त्यही हो। र त्यो इन्डिपेन्डेन्सी चेक गर्नु यो भयो। र ए वान अब पी वानको भ्यालु, ए वान अब पी वानको भ्यालुलाई अब हामी हल्का म्याट्रिक्स फर्ममा लेखौँ के, डाइरेक्ट अब त्यो पुरै पोलोनोमियल हाल्नुभन्दा नि यसलाई हल्का एउटा कुनै यसको यसलाई कोफिसियन्ट भेक्टर लेखौँ। त्यो भनेको यसलाई यो रूपमा एक्सप्रेस गरौँ, 4 plus zero t plus zero t square plus t cube छ नि, टू टी क्युब छ नि। सो के लेख्ने, 4 0 0 2 यसरी एक्सप्रेस गरौँ। यो गऱ्यो भने हामीलाई यहाँ लिनियर डिपेन्डेन्सी चेक गर्नु सजिलो हुन्छ। 4 0 0 2 plus A two, अब यो पी टू लाइन के हो नि त्यसरी नै एक्सप्रेस गर्ने। पी टूको नि भनेपछि टी क्युब छ, माइनस सेभेन छ, माइनस सेभेन, टी छैन, टी स्क्वायर छैन, र टी क्युब कति छ, टी क्युब वान छ है, वान छ। त्यस्तै ए थ्रीको के छ, ए थ्रीको केसमा टी क्युब र टी स्क्वायर छ, टी क्युब र टी स्क्वायर छ, कुनै कन्सट्यान्ट छैन, टी पनि छैन, टी स्क्वायर वान छ, टी क्युब वान छ है, यो छ। त्यस्तै ए फोर, अब पी फोरको केसमा के भयो भन्दा टू टी स्क्वायर र टू, भनेपछि टू छ, टी छैन, टी स्क्वायर छ र टी क्युब छैन है। यो इक्वल्स टु के भयो, 0 0 0 0। ल अब के गर्ने अरे, यसलाई म्याट्रिक्स बनाउनु थाहा छ, यो पुरै म्याट्रिक्स बनाउने, 4 0 0 2 गर्ने, माइनस सेभेन 0 0 1 गर्ने, 0 0 1 1 गर्ने, 2 0 2 0 गर्ने, अनि A one, A two, A three, A four solve गर्न त अब जसलाई नै आउँछ। यो सल्भ गर्ने, सल्भ गरेर के निकाल्ने, A one, A two, A three, A फोरको value निकाल्ने र हेर्ने ए फोरको सबैको भ्यालु जिरो आयो भने के भयो अरे, इफ सबै जिरो आयो भने P one, P two, P three, P four is the basis भनेर लेख्ने, is the basis. कति बेला अरे सबै जिरो आयो, ए को सबै भ्यालु के इक्वल्स टु जिरो भयो, होइन एउटा मात्रै जिरो भएन भने फेरि क्यारेर लेख्ने पी वान पी। अब यहाँ हेर्ने कि लाइक A1 zero भन, A2 zero भन, A3 like A1, A2, A3 zero छ, A4 मात्रै जिरो भन भने P1, P2, P3ले स्प्यान गर्छ भनेर लेख्ने। फेरि होइन, A3 zero रहन्छ, अरू जिरो रहेछ भने यहाँ P3 भएन, P4 भयो कि। सो त्यो टाइपले तिनवटा भेक्टरमा तिनवटा पोलिनोमियल मात्रै लेख्ने, is the basis भनेर लेख्ने। सो यसरी नै होइन, यो चाहिँ एको भ्यालु निकालिसकेपछि थाहा हुन्छ है। एको भ्यालु निकाल्ने अनि हामीलाई थाहा हुन्छ त्यो भयो कि भएन भन्ने कुरा। ओके, त्यस्तै गरेर अब हाम्रो नेक्स्ट क्वेसन। यसमा सबैमा आखिरी गर्ने त्यही रो रिड्युसै जानु रहेछ, A1 A2हरू ल्याउने हेर्ने। अब हो रे, यहाँ चाहिँ यो क्वेसन चाहिँ अलि छुट्टै भयो यिनीहरू भन्दा। यसमा चाहिँ लाइक यिनीहरूको मिनिङ सोध्छ क्या, F inverse V U plus V U intersection N के हो भन्दा पहिला यिनीहरू हामीले खोज्ने, खोज्न त सकिन्छ, खोजेर एटलिस्ट थाहा हुनु पऱ्यो कि के हो भन्दा यो पनि के हो, एक्सको इलिमेन्ट हो। If X tends X to Y एउटा ट्रान्सफर्मेसन छ भने यो के अरे एक्सको इलिमेन्ट हो, जुन वाइमा ट्रान्सफर्म जुन भीसित लिङ्क छन्। You plus भी पनि के हुन्, एक्सकै इलिमेन्ट हुन्, र you intersection भी पनि एक्सकै इलिमेन्ट। यी सबै के हुन् बेसिकल्ली भन्दा यी सबै भेक्टर स्पेस हुन् भनेर गर्नु पऱ्यो क्या। हामीले त्यही थ्योरम पढायो हो कि होइन, यिनीहरूलाई डिस्क्राइब गर्न आउँछ क्या। जस्तो अहिले एउटा क्वेसन छ, युका तिनवटा इलिमेन्ट छन् अरे, यु अथवा यु भन्नेमा हाम्रो एउटा यु भन्ने भेक्टर स्पेसमा यु भन्ने भेक्टर छ एउटा, अथवा यु भन्ने एउटा बेसिस छ जसमा U1, U2, U3 vector छन्। अर्को भी भन्ने बेसिस छ जसमा V1, V2, V3 basis छन्, सच that यो यसरी जसको यसको लिनियर कम्बिनेसन यस्तो छ र अथवा यसको लिनियर यो चाहिँ लिनियरली इन्डिपेन्डेन्ट रहेछ। सो लाइक सम भेक्टर रहेछन् भनेर बुझौँ, बेसिस नभनौँ सम भेक्टर, किनकि लिनियर कम्बिनेसन एक्जिस्ट गरे। सो यस्तो छ भने then what is U intersection V अरे क्या। यु र भीमा चाहिँ लाइक कमन कुरा के हो, अथवा हामीले त्यो पहिला you intersection भी त क्यालकुलेट गर्नु पर्यो, अनि के देखाउनु पर्यो भने U intersection V is the vector sub space of U भन्ने कुरा चाहिँ देखाउनु पर्छ क्या। ओके, सो त्यो कुरा चाहिँ है युभी। ओके, यो क्वेसन चाहिँ कति मार्क्स आयो अब त्यो अनुसारले गरौँ हामी। एक दुई एक मार्क्समा मात्रै अथवा एक दुई मार्क्समा मात्रै सोधेछ भने चाहिँ U intersection V is a vector sub space भनेर भनिदिने, अनि you plus भी पनि के अरे भेक्टर सब स्पेस भनिदिने, र अर्को एफ इन्भर्स पनि भेक्टर सब स्पेस भन्ने। बट अलि धेरै मार्क्स सोधेर चाहिँ हामी त्यो अनुसार गर्छौँ। अरूलाई हेरी यहाँ हेर्दा चाहिँ सोधे रहेछ, 3 मार्क्स चाहिँ सोधे रहेछ। ओके, त्यहाँदेखि निकालौँ अब you intersection भी के हुन्छ त्यही सल्भ गर्नु पऱ्यो। योभन्दा पहिला म लास्ट क्वेसन भन्छु सजिलो, अनि त्यो गरौँ ल हामी। सो त्यो अहिले गरौँ ल, अहिले यो हेरौँ त find the row space र कोलुम स्पेस। अब यो त लाइक नपढे पनि पहिले पनि गरिसक्यो अघिल्लो अघिल्लो लेसन। कोलुम स्पेस भनेको के हो, कोलुमहरूले के के स्प्यान गर्छन् त्यही नै हो नि त कोलुम स्पेस। जस्तै अहिले के छ यो column C1 C2 C3 छ। सो कोलुम स्पेस भनेको के हो, span of C1 C2 C3। कति बेला C1 C2 C3 linearly independent रहेछ भने हो, त्यो त्यही चेक गर्ने हो क्या। C1 C2 C3 linearly independent छ कि छैन चेक गर्ने हो। अब रो स्पेस भनेको फेरि के हो, रो स्पेस भनेको स्प्यान अफ यो row 1 row 2 row 3, row 1 row 2 row 3 को स्प्यान हो। That is हामीले चेक गर्ने हो क्या। रो 1 रो 2 रो 3लाई अघि अस्ति म्याट्रिक्समा बनाउने गर्ने, सम स्केलर लिने, इक्वल्स टु 0 गर्ने, त्यो गर्दा त्यो स्केलर सबै के आउनु पर्यो, 0 आयो भने they are linearly independent, आएन भने कतिवटाको स्केलरको भ्यालु 0 आउन्न, त्यो स्केलरसित रिलेटेड 0 लाइक यो दुइटासित रिलेटेड 0 आयो, यससित रिलेटेड 0 आएन भने यो दुइटा लिनियरली इन्डिपेन्डेन्ट भयो र यतिको मात्रै स्प्यान भयो कि हाम्रो रो स्पेस भनेको। सो यो के छ भने त्यही भयो, कोलुम स्पेस रो स्पेस भने पनि त्यही भेक्टरको सेट लिने अनि हेर्दा कतिवटा लिनियरली इन्डिपेन्डेन्ट छन् त्यतिवटा भेक्टर लेख्ने, त्यही भेक्टरको स्प्यान नै के भयो रो स्पेस अथवा कोलुम स्पेस। र अहिले भने यो कोलुम स्पेसमा पर्छ कि पर्दैन, कोलुम एमा पर्छ कि पर्दैन भनेको यस्तो -4 6 2लाई हामीले केही स्केलर लिएर कोलुमको रूपमा एक्सप्रेस गर्न सकिन्छ कि सकिन्न, like A1 plus A2 0 1 1 plus A3 -2 1 3, यो गर्न सकिन्छ कि सकिन्न, यसरी एक्सप्रेस गर्न सकिन्छ कि सकिन्न। कति बेला सकिन्न यसरी एक्सप्रेस गर्न भन्दा A1 A2 A3 सबै 0 आयो भने सकिन्न। सो यो कोलुम एमा परेन, सबै 0 आयो भने सबै 0 होइन, एटलिस्ट कुनै न कुनैको भ्यालु एक्जिस्ट गर्यो, A1 A2 A3 को भ्यालु एक्जिस्ट गर्यो भने यो कोलुम एमा पर्यो भनेर लेख्ने। सो यसमा लगभग सबै उस के छन् भन्दा त्यही लिनियरली डिपेन्डेन्सी चेक गर्ने कुरा मात्रै छ कि यहाँ म्याक्सिमम् त्यही नै छ है सबै क्वेसन। त्यहाँ अब इक्जाममा यहाँको क्वेसन हो थाहा भयो, अब इक्जाममा के गरौँ के त्यो पनि थाहा भएन भने सिम्पली म्याट्रिक्स बनाउने, लिनियरली इन्डिपेन्डेन्ट छ कि छैन त्योसम्म देखाइदिने, आधा मार्क्स पनि आउँछ। क्वेसन बुझ्दैन भन्यो भने यहाँबाट, किनभने लगभग हामी सुरुबाट अहिलेसम्म जति पनि क्वेसन हेऱ्यौँ सबै क्वेसन के छ अरे त्यही लिनियरली इन्डिपेन्डेन्सी देखाउने मात्रै छ। ओके, अब लास्टको यो कुरा त गाह्रो कुरै भयो नि, यो त गर्न सकिन्छ। Dimension of vector space equals to dimension of kernel T plus dimension of range T, यसलाई यो देखाउने अरे। अहिले के छ, अहिले हामीलाई यो दिएछ फर अहिले बेसिस भेक्टर देखा कति देखा अरे 1 0 0 0 1 0 0 0 0 0 0 1 है। यो बेसिस भेक्टर देखा। सो बेसिस भेक्टर भन्छ अब हाम्रो यहाँबाट हेर्न पऱ्यो के छ बेसिस भन्छ यो सबै लिनियरली इन्डिपेन्डेन्ट छन्। So dimension of vector space कति आयो, 3 आयो है, डाइरेक्ट गर्ने भ्याइयो। अब देख्ने dimension of kernel of T भनेको यसको कर्नेल निकालौँ क्या, यसको कर्नेल निकालौँ। कर्नेल भनेको के हो, योबाट हामीले एउटा म्याट्रिक्स बनाउन सकियो 0 1 0 0 0 1 र यहाँ एउटा कुनै एक्सको भ्यालु लेख्न सकियो x one x two x three equals to 0 0 0 गर्ने हो रे। यति बेला एक्सको भ्यालु के हो, त्यो नै के हो हाम्रो कर्नेल। यो हाम्रो थाहा नि definition, AX equals to 0 गरिन्छ भने एक्सलाई कर्नेल भन्ने हो, अथवा टिएक्स इक्वल्स टु 0 गरिन्छ भने यो एक्सलाई कर्नेल भन्ने हो। सो यति बेला एक्सको भ्यालु के आउँछ, अभियसली एक्सको भ्यालु के आउँछ, सबै 0 आउँछ। X one x two x three एक्सको value सबै के आयो, 0 मात्रै आयो, 0 0 0। सो कर्नेलमा के पर्यो हाम्रो कर्नेल टी भनेको equals to 0 0 0 vector पर्यो। सो जिरोलाई के गर्दैनौँ अरे हामी डाइमेन्सनमा गन्दैनौँ, जिरोलाई नगर्नेपछि कर्नेल टीको डाइमेन्सन कति आयो, यसको डाइमेन्सन 0 नै आयो भ्याइ है। अब देख्ने डाइमेन्सन अफ इमेज टी निकाल्न पर्यो। इमेज टी भनेको अब त यहाँ कुनै एउटा भ्यालु आउँछ। सो अब 0 0 0 हुन्न कि, अब यही केसमा यो तरिकाले कर्नेल टीको निकाल्यौँ। अब इमेज टीको निकाल्न भने त्यस्तै गरेर त्यस्तै सपोज कुनै vector u one u two u three चाहिँ इमेज टीमा गयो, अथवा u one u two u three transform भयो, u one u two u three transform भएर केमा पुग्यो हाम्रो भन्दा यहाँ निकाल्ने ल भी वान भी टू भी थ्रीमा पुग्यो। सो 0 0 0मा पुग्यो भने त्यो कुराहरू कर्नेल भए। अब कुनै एउटा 0 0 0 होइन भी वान भी टू भी थ्रीमा कुनै एउटा पुग्यो भने त्यसो भने यो u one u two u three यिनीहरू चाहिँ के भयो हाम्रो u one u two u three कहाँ पुग्यो, भी वान भी टू भी थ्रीमा पुग्यो। That is you one पनि एक्जिस्ट गर्यो, you two पनि एक्जिस्ट गर्यो, you three पनि एक्जिस्ट गर्यो। जुन कुराहरू चाहिँ कहाँ पुग्यो हाम्रो भी वानमा गयो, भी टूमा गयो, भी थ्रीमा गयो क्या यो तरिकाले। अथवा हामीले के भन्न सकियो भन्ने यहाँबाट हाम्रो एन्सर आउँछ u one u two u three equals to v one v two v three भन्ने यो केही इलिमेन्ट आयो त्यसो भन्ने भए। सो ऱ्यान्डमली एउटा थर्ड डाइमेन्सनको भेक्टर, यसको मतलब के हो भने ऱ्यान्डमली कुनै एउटा थर्ड डाइमेन्सनल भेक्टर अथवा के पनि भन्न सकियो भने हामीले यही तिनवटाको लिनियर कम्बिनेसन इमेजमा के कुरा पुग्यो भन्दा u one u two u three exist गर्यो, अथवा हामीले यसलाई कसरी पनि लेख्न सकियो भने v one v two v three यो भनेको भीहरू के हो भने हाम्रो इमेज हो, इमेज अफ ट्रान्सफर्मेसन हो। यिनीहरू चाहिँ के भयो linear combination of 1 0 0 plus u two 0 1 0 plus u three 1 0 0 1 यो भयो नि त। यसरी एक्सप्रेसन के जसमा के अरे केही u one u two u three exist गर्छ। So u one u two u three exist गर्छ भने हामीले यसरी क्याटर लेख्न सकियो भने भी वान भी टू भी थ्रीलाई पनि केही स्प्यान अफ यसकै स्प्यान भनेर अथवा भनिदिनु पाइयो कि, अथवा यसकै नभए नि यसकै कुनै एउटा लिनियर कम्बिनेसनले बनायो। सो अथवा त्यही भन्नु नि यही नै भन्नु पाइयो। So v one v two v three पनि के को हेल्पले निस्किन्छ भने 1 0 0 0 1 0 र 0 0 1को हेल्पले निस्किन्छ क्या। सो यति तिनवटा भेक्टरको हेल्पले निस्किन्छ क्या। सो हामीसित कतिवटा भेक्टर भयो, तिनवटा भेक्टर भयो, जसले के निकाल्छन् अरे इमेज निकाल्छन्। सो इमेजको डाइमेन्सन पनि त्यसो भन्ने के भयो, डाइमेन्सन अफ इमेज टी पनि त्यसो भए के भयो 3 नै भयो। सो यो कुरा चाहिँ प्रुभ भयो। डाइमेन्सन अफ भेक्टर स्पेस कति थियो 3, कर्नेल कति भयो 0 प्लस उस कति भयो 3, 3 प्लस 3 इक्वल्स टु 3, यो कुरा प्रुभ भयो। अब हाम्रो क्वेसन छैन। अब अहिलेको क्वेसन इन्टरसेक्सनको क्वेसन हेरौँ एकछिन। What is U intersection V? Solution given U equals to कति देखा U be a set of vector and let V be a set of vector. U भनेको नि सर्टेन एउटा set of vector, U1, U2 र U3 छ। र V भनेको नि set of vector, V constant के set of vector V1, V2, V3 छ। सच that you को भेक्टरहरूले के रुल फलो गर्छन्? U1 plus 3 u3 u2 minus 4 u3, 1 plus 3 u2 minus 4 u3 equals to 0, यो रुल फलो गर्छन्। र भी को भेक्टरहरूले 2 v2 minus 3 v3 equals to 0। What is दुईटाको इन्टरसेक्सन? सो दुईटाको इन्टरसेक्सन भनेको एउटा यस्तो भेक्टर्सहरू हुन् जसले यो दुइटै रुल फलो गर्छन्। यु वानको के भयो अरे? यो रुल भयो, भी वानको यो रुल भयो। सो दुईटाको इन्टरसेक्सन भनेको के हो? यस्तो सेट अफ भेक्टर्सहरू हुन् जसले के अरे यो दुइटै रुल फलो गर्छन्। सो कुन कुन सेट अफ भेक्टर्सले यो दुईटा रुल फलो गर्छन् भन्ने सपोज हेरौँ त। हामीलाई भीमा त दुईटा मात्रै भेक्टर भए पुग्यो। सो अथवा एउटा मान्ने, लेट भेक्टर्स के अरे x1, x2, x3 belongs to U intersection V, अथवा you intersection भी चाहिँ एउटा भेक्टर सब स्पेस हो। सो भेक्टर सब स्पेस भने चाहिँ यिनीहरूले बनाउने एउटा कुनै भेक्टर स्पेस हो जसमा चाहिँ वेयर के गर्नु पर्यो अरे? यो सबै रुल फलो गर्नु पर्यो। वेयर एक्स वान यो यहाँ पर्छ भने then भनेर लेखौँ। सो you intersection भीमा यो भेक्टरहरू पर्छन्, then यो भेक्टर पर्छन् भने हामीले के गर्नु पर्यो? You one भनेको x1 plus 3 x2 minus 4 x3, 3 x2 minus 4 x3 equals के भयो? जिरो। र हाम्रो 0 x1 plus 2 x2 minus 3 x3 equals to नि के आयो? जिरो। यहाँबाट हामीले म्याट्रिक्स बनायौँ भने के आउँछ? 1 0 3 2 minus 4 minus 3 0 0 यो आउँछ। यहाँबाट x1, x2, x3को भ्यालु निकालौँ है। एगुमेन्टेड म्याट्रिक्स is भनौँ, इम्प्लाइजेस के आउँछ? 1 0। अब मैले यहाँबाट के गरिदिएँ भन्दा, ओके, यहाँबाट यो टूलाई वान बनाइदिएँ, टूलाई वान, वानलाई आर टूलाई आर टू बाई टू गर्छु, 1 minus 3 by 2 0 3 minus 4 0 यो भयो। अब म के गर्छु? आर वानलाई R one minus 3 R two गर्छु। सो 1 0 0 1। अब हाम्रो यो हान्नु पऱ्यो minus 4 minus 3 into minus 3 by 2, minus 4 minus 3 into minus 3 by 2। Okay, यो गर्दा चाहिँ हाम्रो कति आयो? 1 बाई 2। यहाँ 1 बाई 2 आयो, यहाँ माइनस 3 बाई 2 छ, यहाँ जिरो छ, यहाँ जिरो छ। That is हेरौँ त यहाँ हामीसित लिनियरली इन्डिपेन्डेन्ट भेक्टर, हाम्रो यो सेट अफ भेक्टर you र भीको इन्टरसेक्सनमा पर्ने भेक्टर त के थियो अरे? X one, x two, x थ्रीका स्प्यानहरू थियो कि, but x one, x two, x थ्रीको स्प्यानमा दुईवटा मात्रै के रहेछन्? लिनियरली इन्डिपेन्डेन्ट रहेछन्। अर्को एउटा त के रहेछ? लिनियरली डिपेन्डेन्ट रहेछ। That is बाँकी दुईवटा त के रहेछ अरे? लिनियरली डिपेन्डेन्ट रहेछ। बाँकी यो चाहिँ लिनियरली डिपेन्डेन्ट रहेछ, दुईवटा मात्रै लिनियरली इन्डिपेन्डेन्ट रहेछ। So x one plus 1 by 2 x three equals to 0 implies x वानको भ्यालु कति आयो? Minus 1 by 2 x three आयो। र x two minus 3 by 2 x three equals to 0 implies x two equals to कति आयो? 3 by 2 x three आयो। सो सपोज हाम्रो एक्स थ्री एउटा कुनै टी भन्ने सपोज गरौँ। Suppose x three equals to कति टी मान्यौँ भने मेरो एक्स वानको भ्यालु कति आयो? Minus 1 by 2 t आयो। र एक्स टूको भ्यालु कति आयो? 3 बाई 2 टी आयो। सो मेरो के भयो? मेरो set of vector x one मेरो कति भयो अरे? एक्स वानलाई यसरी लेख्नु पाएँ मैले, एक्स वानलाई मैले minus one by minus 1 by 2 t 0 0, अथवा यसलाई यस्तो भन्दा पनि एक्स थ्री हाम्रो टी भयो, यो minus 1 by 2 minus 3 by 2, x one, x two, x three तिनवटा भेक्टर हो हामीसँग, त्यसरी लेख्थ्यौँ।
अर्थात् त्यो तरिकाले भन्दा हामीले यहाँ सिम्पली अब यसलाई ल्याङ्ग्वेजबाटै गरिदिउँ है। यहाँबाट के बुझ्यो भने एक्स वान र एक्स टू दुइटै केमा डिपेन्ड रहेछ अरे? एक्स थ्रीमा डिपेन्ड रहेछ। Here x one and x two are linearly independent and they both are x1 र x2 मात्रै लिनियरली इन्डिपेन्डेन्ट रहेछ भने नि म x1 and x2 are linearly independent. Therefore U intersection V को इलिमेन्ट भनेको चाहिँ के रहेछ? Therefore U intersection V को इलिमेन्ट भनेको, therefore in U intersection V only span of x1 comma x2 lies. X1 र x2 को स्प्यान मात्र पर्छ। That is U intersection V is a vector subspace of R3, R3 को subspace which is a R2 space भनेर भन्ने नि म। सो x1 र x2 को मात्रै के पर्छ हाम्रो स्प्यानहरू पर्छ। सो दुईवटा भेक्टरको स्प्यान पर्ने भएपछि चाहिँ you intersection भी चाहिँ के रहेछ अरे हाम्रो R2 एउटा भेक्टर स्पेस रहेछ कि यसरी देखाउनु पऱ्यो कि R3 को सब स्पेस रहेछ भनेर है। सो यो चाहिँ यो तरिकाले यसरी एक्सप्लेन गर्नु पऱ्यो। अब हाम्रो यो अरू पनि क्वेसनहरू आउँछ, अब जसमा you plus भी भन्यो होला यसरी नै निकालिदिने, you plus भी पनि यही तरिकाले निकाल्न सकिन्छ। एफ इन्भर्स भी भन्यो भने त्यसमा ल्याङ्ग्वेज निकाल्न सकिन्छ। जस यसमा फाइनल्ली एउटा के ल्याङ्ग्वेज आउनु पऱ्यो भने सब स्पेस हो, यो सबै कुरा सब स्पेस हो प्रुभ गर्नु पऱ्यो क्या। सो सब स्पेसको मिनिङ के हो भने त्यही भेक्टर स्पेस भए पनि भयो, त्यो कि त त्योभन्दा सानो भए पनि भयो, त्योभन्दा ठुलो हुन चाहिँ पाउन्न है। सब स्पेस भनेपछि लगभग त्योभन्दा नर्मली हाम्रो सानै मिनिङ आउँछ, नत्र त्यही भए पनि केही भएन, त्यही भए पनि त्यही भेक्टर स्पेसमा पर्छ भनेर त्यही भेक्टर स्पेसको इलिमेन्ट हो भन्न सकियो। नत्र सब स्पेस रहेछ भने आर टूको कुनै you intersection भी भनेको चाहिँ आर टू स्पेस रहेछ क्या। आर थ्रीको यु पनि आर थ्री हो, भी पनि आर थ्री हो, बट you intersection भी चाहिँ के रहेछ हाम्रो एउटा आर टू स्पेस रहेछ, त्यो टाइपको त्यस्तै आयो क्या, sub space of R three रहेछ भन्ने कुरा आयो है। सो ओके भ्याइयो ल, सबै क्वेसन टाइपहरू भ्याइयो हाम्रो है। यही नै आउने हो। यहाँबाट युनिट सेभेनबाट एउटा कुरो के रहेछ अरे कमन सबै क्वेसन टाइपमा भन्दा हाम्रो लिनियरली इन्डिपेन्डेन्सी देखाउने, लगभग सबै मोस्ट अफ the क्वेसनमा linearly independency नै छ। त्यही भएर कुनै क्वेसन if आफूलाई अलिअलि केही गरौँला गरौँला जस्तो भयो, क्वेसन आउला नि नआउला नि जस्तो लाग्यो भने इक्जाममा यतिकै छोड्नुभन्दा युनिट सेभेनको केही एटलिस्ट एउटा क्वेसन छ भने त्यसलाई भेक्टरको लाइक लिनियर कम्बिनेसनको रूपमा देखाउने, त्यहाँबाट केही भ्यालुहरू खोज्ने, त्यो गर्दा लिनियरली इन्डिपेन्डेन्सी छ कि छैन त्यो कुरा चेक गर्ने, त्यस्तोतिर गरिदिने, त्यो भएपछि अलिअलि भयो भने मार्क्स आउला है। किनकि हाम्रो मोस्ट अफ the question सबै त्यही छ है। आजबाट यो भइयो, यो अलि त्यो पनि थियो। अब भोलिबाट आइजन भेक्टर पढौँला, त्यो सजिलो पनि छ, अबको चाहिँ सजिलै छ नै, फेरि यो मात्रै अल्छी आउँथ्यो। ओके।